नमस्कार सबैलाई।
नमस्कार।
नमस्ते सर।
मेरो साउन्ड सबैलाई क्लियर छ?
नमस्ते।
छ।
ओके।
ठिक छ सर, बुलन्द छ।
धन्यवाद। बुलन्द छ, ल गजब। र सबैलाई आज हाम्रो यस न्युमरोलोजी मास्टर क्लासको फ्री वेबिनार अर्थात् ओरिएन्टेसन क्लासमा सबैलाई स्वागत छ। र सर्वप्रथम म आफ्नो परिचय दिन चाहे। परिचयको क्रममा मेरो नाम जय किशन शाह र म विगत 10 वर्षदेखि वास्तु, न्युमरोलोजी जस लगायत अन्य पनि अकल्ट साइन्सको फिल्डमा कार्यरत सेवा दिँदै आइरहेको छु। र वास्तु, न्युमरोलोजी लगायत सँगसँगै एनएलपी, लाइफ कोचिङ जस्ता अन्य विभिन्न क्षेत्रहरूमा पनि सेवा दिँदैछु, जसमध्ये वास्तुका पनि विभिन्न सब क्याटेगोरी अथवा सब क्याटेगोराइजमा पनि वास्तुको पनि यी सबै क्याटेगोरीहरूमा अथवा यी सबै क्षेत्रहरूमा सब डिभिजनमा पनि बृहद रूपमा सेवा दिँदै आइरहेको छु, एज अ कन्सल्टेन्टको रूपमा, एज अ गुरुको रूपमा, वैदिकदेखि लिएर इन्ट्युसन वास्तुसम्म यी सबै। र वास्तुको यी सबै क्षेत्र पश्चात numerology, signature analysis, life coaching र ब्रान्डिङ एडभाइजरको रूपमा पनि सेवा दिँदै आइरहेको छु, जस अन्तर्गत तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ न्युमरोलोजीमा पनि date of birth, name, mobile, chronology, सिग्नेचरमा grapho signature, न्युमरो signature भन्ने हुन्छ। यी सबै क्षेत्रमा म एज अ कन्सल्टेन्ट र as a coach, as a mentor दुवै रूप कार्यरत छु। भनेपछि यहाँ जति पनि आज यहाँ धेरै नयाँ मेम्बरहरू जोडिनु भएको छ, अब यो क्लासको बारेमा के टपिक हो भन्ने कुरा धेरैलाई यहाँ पुरानो मेम्बरहरूलाई पनि अचम्म लागेको थियो, लाइक यो टपिक हो के भनेर। एक्चुअली it's okay. So जो नयाँ हुनुहुन्छ, आज पहिलो पटक यस प्लेटफर्ममा हाम्रो जीवनतन्त्र एकाडेमीको यस प्लेटफर्ममा जोडिनु भएको छ कुनै माध्यमबाट भने उहाँहरू सामु मैले के प्रश्न राख्न चाहेँ भने तपाईँहरूको बुझाइमा न्युमरोलोजीको के छ परिभाषा अथवा तपाईँहरूको बुझाइ के छ? नयाँ जो कोही यहाँ आज पहिलो पटक जोडिनु भएको छ उहाँलाई मैले सोध्न चाहेँ र त्यसै आधारमा, त्यसैलाई आधार मानेर म अगाडि बढ्नेछु। के छ भन्नुहोस् तपाईँहरूको बुझाइमा न्युमरोलोजी भनेको के हो? जो कोही पनि आज जस्तै यहाँ I think ER Om Prakashji हुनुहुन्छ, सोम प्रसाद रिजालजी हुनुहुन्छ, के छ? र क्लासमा आइसकेपछि एटलिस्ट क्यामेरा सबैजनाले यसो अन गरेर बस्नु पर्यो, अलि इन्ट्रेक्टिभ क्लास बनाउनु पर्यो, अर्थात् सिम्पली क्यामेरा अफ मात्रै गर्ने उद्देश्यले हो भने त सिम्पली क्लासको रेकर्डिङ पनि सुन्न सकिन्छ, बट यहाँ लाइभमा आइसकेपछि इन्ट्रेक्सन हुनु पर्यो, दोहोरो कम्युनिकेसन हुनु पर्यो, होइन? त्यस उद्देश्यले नै हामी यहाँ आएका छौँ। त प्लिज नयाँ जो कोही पनि हुनुहुन्छ उहाँहरूको तर्फबाट न्युमरोलोजी भनेको के हो भनेर तपाईँहरूको बुझाइमा भन्नुहोस्। रञ्जना शाह, विजय, के छ? कसैले बोल्न चाहनुहुन्छ? मजाले अनम्युट गर्न मिल्छ।
नमस्कार।
नमस्कार।
म मोहिनी बाराई बोल्दैछु कालोपुलबाट।
हजुर।
मलाई चाहिँ यो न्युमरोलोजी भनेको के जस्तो लाग्छ भन्दाखेरि होइन, मेरो बुझाइमा यो चाहिँ एउटा ज्योतिष शास्त्रको
हजुर हजुर। हजुर।
एउटा विधा नै जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
मैले सर्च गरेर त हेरेको छैन, तर मलाई इन्ट्रेस्ट लागेको भएर मैले जोइन गरे हो। आज म फर्स्ट टाइम हजुर समक्ष बोल्दैछु।
धन्यवाद मोहिनीजी। ओके, उहाँ पश्चात कसैको आफ्नो विचार अनुभव के छ न्युमरोलोजीको बारेमा?
हजुर सर, नमस्कार।
नमस्कार हजुर।
म प्रमोद अधिकारी बोल्दैछु सर। यो सङ्ख्याको विज्ञान हो। अब सबै चाहिँ सङ्ख्याबाट हाम्रो चाहिँ भूत भविष्य वर्तमान निकाल्ने एउटा विज्ञान हो।
ठिक छ, तपाईँको बुझाइ एकदम ठिक छ। नम्बरको विज्ञान हो, नम्बरबाट भूत भविष्य वर्तमान सबै निकाल्ने यो पनि ठिक छ बुझाइ उहाँको। ओके, सो उहाँ बाहेक अन्य कुनै तपाईँहरूको चाहिँ दुईजनाको हाम्रो आयो फरक फरक ढङ्गको विचार। अब हामी बुझौँ। सो न्युमरोलोजी भनेको एक्चुली हो के भने तपाईँले जे पनि बुझ्नु भएको छ पक्कै पनि एकदम सही बुझ्नु भएको छ, गलत कदापि छैन। त्यसमा मैले जस्ट केही थप्न मात्र चाहेको हो, सिम्पली होइन। न्युमरोलोजी भनेको एक्चुली नम्बरको विज्ञान हो होइन, तर नम्बरको मात्रै विज्ञान होइन। यो नम्बरको मात्रै विज्ञान हुनेलाई त गणित भनिन्छ, हेर्नुहोस् है, पक्कै पनि म्याथ भनिन्छ नि, नम्बरको बारेमा मात्रै विद्या स्टडी गर्ने विषयलाई। हाम्रो जीवनमा हामीले प्रयोग गरिरहेको वा कुनै न कुनै प्रकारले हाम्रो दैनिक जीवनयापनमा उपयोगी नम्बरहरू र ती नम्बरहरूको ऊर्जा, एनर्जी को भाइब्रेसन अथवा कम्पन भन्न सकिन्छ होइन। सो कम्पन, नम्बर र नम्बरको ऊर्जाको कम्पनले हाम्रो जीवनमा कहाँ कसरी कस्तो प्रभाव पार्दैछ भन्ने अध्ययन वा विज्ञानलाई न्युमरोलोजी भनिन्छ। सो नम्बर मात्र होइन, नम्बरको ऊर्जाको कुरा यहाँ आउँछ। कि नम्बर मात्रै भन्ने हो भने नम्बर सिम्पली आफैले केही पनि गर्दैन। नम्बर भनेको आफैले केही पनि गर्दैन। कुनै पनि दुईटा नम्बरको बिचको साइन सिम्बल हुन्छ होइन, जस्तै म्याथको कुरा गर्ने भने प्लस माइनस डिभाइड मल्टिप्लिकेसन केही आए पश्चात मात्र नम्बरले कुनै अर्थ दिन्छ अथवा केही प्रभाव पार्छ। त्यसै गरी यहाँ पनि नम्बरले मात्र केही गर्छ होइन, नम्बरको ऊर्जाले गर्छ जे गर्छ। अब कसरी भन्ने कुरा नै, नम्बरको पनि ऊर्जा कसरी हुँदो हो त? के थाहा यसमा कसैको विचार केही छ? नम्बरको ऊर्जा कसरी हुन सक्छ? नयाँ पुरानो जो पनि यहाँ हुनुहुन्छ उपस्थित सबैलाई मैले सोध्न चाहेँ, नम्बरको ऊर्जा आफ्नो विचार अनुसारले यसो प्रस्तुत गरिदिनुहोस्। नम्बरको ऊर्जा कसरी हुन्छ त, हामीले कसरी थाहा पाउनु?
सायद त्यसको भाइब्रेसनले होला सर।
भाइब्रेसन त हो, तर नम्बर त्यही त भाइब्रेसन नम्बरबाट कसरी भयो त? नम्बर आफै हल्लिने होइन, भाइब्रेट गर्ने त होइन, पक्कै पनि
सर मलाई के लाग्छ भन्दाखेरि यो नम्बर is related, number केसँग रिलेटेड हुन्छ भन्दाखेरि यो ग्रहहरू हुन्छ नि, अब प्लानेटसँग रिलेटेड हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ठिक छ, अब प्लानेटसँग रिलेटेड हुन्छ, हामी त्यो सन्दर्भमा अहिले त्यो लेभलमा हामी कुरा गरेकै छैनौँ। हामी सिम्पली नम्बर र नम्बरको एनर्जीको भाइब्रेसनले पार्ने इम्प्याक्ट होइन। नम्बरको भाइब्रेसन आउनुभन्दा पहिला त्यसमा ऊर्जा आउनु पर्यो र त्यही मेरो प्रश्न हो, नम्बरमा ऊर्जा आयो कसरी त होइन?
त्यो चाहिँ बताइदिनु पर्यो अब।
नमस्ते, म कृष्ण नेउपाने सर है।
हजुर हजुर।
थोरै थोरै जिज्ञासा मेरो, मतलब मेरो अनुभव है त।
हजुर।
नम्बरसँगै हामीले नम्बर काउन्ट गर्ने जस्तो प्लानेट अनुसार हो है, त्यसैले गर्दाखेरि तपाईँको मेरो बुझाइ है त, यो अन्यथा नलिनु होला है। नम्बर हामीले प्लानेट अनुसार चाहिँ नम्बर रेगुलेट भएको हुन्छ, त्यसैले गर्दाखेरि नम्बरको ऊर्जा भन्दा पनि प्लानेटको ऊर्जा चाहिँ नम्बरसित ब्यालेन्स भएर आउँछ र अनि त्यसै चाहिँ एक्टिभ हुन्छ भन्ने चाहिँ मेरो भनाइ है त।
Okay, it's okay. प्लानेटलाई हामीले जोडेर अहिलेसम्म जोड्ने कार्य नै गरेका छौँ। अहिले जुन हामी अहिले कुराकानीको जुन लेभलमा स्तरमा छौँ त्यस आधारमा हामीले कुरा गर्नु पर्यो। प्लानेटसँग जोड्ने र प्लानेटले दिने ऊर्जा फरक कुरा हो। प्लानेट नभए तापनि तपाईँले सिम्पल एउटा कपीमा 1 2 3 4 लेख्नुहुन्छ नि, त्यसको पनि ऊर्जा हुन्छ, यति बुझ्नु होला। प्लानेट होस् वा नहोस्, ग्रह होस् वा नहोस्, फरक पर्दैन, सिम्पली होइन। र कसरी आयो भन्ने कुरा यसरी सुन्नुहोस्। अब प्लानेटमा अथवा नम्बर, सरी नम्बरमा ऊर्जाको कुरा विज्ञानको आधारमा कुरा गर्दैछौँ हामी, ग्रहमा त्यसपछि हामी प्रवेश गर्छौँ। विज्ञानले के भन्छ भने जुनसुकै कुराको ऊर्जा हामीलाई जति तरिकाले प्रभाव पार्छ अथवा जति तरिकाले हाम्रो शरीरमा प्रवेश गर्छ त्यति बढी त्यसको असर वा प्रभाव वा इम्प्याक्ट पर्छ। अब जुनसुकै कुराको ऊर्जा भन्नाले विज्ञानको आधारमा संसारमा भएको प्रत्येक वस्तुसँगको आफ्नै ऊर्जा हुन्छ। मान्छेमा पनि र एउटा ढुङ्गामा पनि आफ्नै ऊर्जा हुन्छ, सबैको फरक फरक। र एउटा पातमा पनि, सुकेको माटोमा पनि, सबै कुराको आफ्नै ऊर्जा हुन्छ। एउटा यो कुरा विज्ञानको आधारमा फिक्स कुरा हो, ठिक छ। त्यसै गरी ग्रहसँग पनि ऊर्जा भएको र यो नम्बरसँग पनि छुट्टै ऊर्जा भएको, यसरी बुझ्नु होला। र अब बढी भन्दा बढी माध्यमबाट जसको ऊर्जाले हामीलाई प्रभाव पार्छ अथवा हामीलाई प्रभावित गर्छ त्यसको इम्प्याक्ट, त्यसको असर त्यति बढी देखिन्छ भन्नुको अर्थ हामीलाई कुनै पनि वस्तुको ऊर्जाले प्रभाव पार्ने तरिका भनेको, माध्यम भनेको जम्मा पाँचवटा छ। त्यो भनेको हाम्रो पाँचवटा सेन्स अर्गन, पाँचवटा इन्द्रियहरू, आँखा, नाक, कान, मुख र छाला। सिम्पल यही है। र एउटा नम्बरलाई हामीले के के गर्न सक्छौँ हेर्नुहोस् है। हामीले नम्बरलाई हेर्न सक्छौँ, कसैले बोलेको सुन्न सक्छौँ, आफैले पनि बोल्न सक्छौँ, र एउटा चौथो हातले लेख्दाखेरि कलम जुन तरिकाले जुन नम्बर लेख्छ त्यो तरिकाले मुभ हुन्छ अनि त्यसको स्पर्श हाम्रो ब्रेनमा जान्छ होइन, त्यस तरिकाले पनि। सो पाँचवटा मध्ये चारवटा सेन्स अर्गन यहाँ फङ्सन गर्यो, वर्क गर्यो एउटा नम्बरको केसमा। एउटा मात्रै के काम गरेन भनेपछि नाक सुँघ्न नसक्ने होइन, स्मेल मात्र कार्यमा आएन। सो पाँचवटा मध्ये चारवटा भन्नाले 80% भयो। सो 80% माध्यमबाट नम्बरले प्रभाव पार्न सक्छ हामीलाई। र यसको उदाहरण हामीले आफ्नो लाइफमा पनि हेर्न सक्छौँ। जन्मसाथ हाम्रो जन्म मितिदेखि लिएर मृत्यु दर्ता नम्बरसम्म होइन, बिचमा धेरै प्रकारको नम्बरले हामीले जोडिएका हुन्छौँ हामी, र हाम्रो लाइफमा विभिन्न प्रकारले नम्बरहरू जोडिएको हुन्छ होइन। जन्ममिति, स्कुलमा पढ्दाखेरि रोल नम्बर, अलिक ठुलो ड्राइभिङ लाइसेन्स, नागरिकता नम्बर, विवाह दर्ता नम्बर, लाइक पासपोर्ट नम्बर, धेरै कुराहरू हुन्छ, गाडी नम्बर, घर नम्बर है, मोबाइल नम्बर। र अलमोस्ट एउटा पार्ट बाहेक, एउटा दुईटा पार्ट बाहेक अलमोस्ट सबै ठाउँमा नम्बर हुन्छ। एउटा दुईटा पार्ट के हो भनेपछि हाम्रो लाइफको त्यो भनेको इमोसन, फिलिङ मात्रै, त्यहाँ मात्रै नम्बरको कुरा हुँदैन। त्यहाँ हामीले नम्बरले माप्ने काम गर्दैनौँ। अन्य सबै स्थानमा हामीले नम्बर नै पाएका हुन्छौँ र नम्बरसँग कनेक्टेड हुन्छ। त्यसैले विभिन्न माध्यमबाट पनि 80% तरिकाले अथवा पाँचवटा मध्ये चारवटा सेन्स अर्गनको थ्रु नम्बरले हामीलाई प्रभावित गरिरहेको हुन्छ। नम्बरको ऊर्जाले सबै कुराको आफ्नो ऊर्जा हुन्छ भन्ने अलरेडी फिक्स छ, यो कुरा यो हुन्छ नै। हामी लुगा लगाउँछौँ, लुगाको छुट्टै ऊर्जा छ, हाम्रो छुट्टै छ। हामी लगाउँछौँ चस्माको छुट्टै हुन्छ ऊर्जा, ठिक छ। त्यसै आधारमा एउटा पेपरको पनि छुट्टै ऊर्जा हुन्छ, एउटा कलमको छुट्टै हुन्छ, कलममा भएको विभिन्न रङको मसीको होइन इङ्कको छुट्टै ऊर्जा हुन्छ। हामी अहिले जे माध्यमबाट जोडिएका छौँ यहाँ यो प्लेटफर्ममा जुममा, यसको पनि छुट्टै ऊर्जा छ। र यसको ऊर्जा भनेको 4 नम्बरको ऊर्जा, यदि नम्बरको आधारमा कुरा गर्ने भने हामी जोडिने जुन माध्यम छ है। सो त्यस तरिकाले अथवा यो तरिकाले नम्बरले र नम्बरको ऊर्जाले हाम्रो जीवनमा प्रभाव पार्छ। नम्बरको ऊर्जा कहाँबाट आयो भन्ने कुरा I think clear भयो। नम्बरको सँग ऊर्जा हुन्छ नै, प्लानेटसँग जोडेर हेर्दा पनि नहेर्दा पनि फरक पर्दैन, ठिक छ। र एउटा अर्को कुरा के छ भनेपछि, जस्तै हामीले भन्नुभयो अथवा हाम्रो बुझाइमा न्युमरोलोजी भनेको हाम्रो भूत, वर्तमान, भविष्य हेर्ने एउटा साइन्स र विज्ञान हो, बट त्यति मात्रै होइन। यो प्रेडिक्सन गर्ने, फलादेश गर्ने कार्य मात्रै गर्दैन। यसले नम्बर जब यति बढी तरिकाले प्रभाव पार्दैछ भने हाम्रो जीवनमा भनेपछि न्युमरोलोजीको उद्देश्य एक्चुअली प्रेडिक्सन सँगसँगै ती नम्बरहरूसँगको हाम्रो लाइफको अथवा हाम्रो लाइफको एनर्जीको तालमेल मिलाउनु पनि हो, यसरी बुझ्नु। र न्युमरोलोजी एउटा मात्रै छैन, पहिलो कुरा न्युमरोलोजी धेरै प्रकारको छ। विभिन्न समय कालखण्डमा विभिन्न व्यक्तिहरूले, विभिन्न शोधकर्ताहरूले नयाँ नयाँ आफ्नो हैन प्रिन्सिपल, सिद्धान्तहरू न्युमरोलोजीको बारेमा दिनुभएको छ र त्यस अनुसारले धेरै प्रकारको नाम पनि भएको छ हैन। जस्तै Chaldean numerology, Pythagorean numerology, Kabbalah numerology, Hebrew numerology, Indian numerology, वैदिक न्युमरोलोजी इत्यादि धेरै नामहरू छन्। जसमध्ये अरू सबै न्युमरोलोजीहरूमा नम्बरको कुरा मात्रै हुन्छ र कुनै कुनैमा नम्बरको ऊर्जाको कुरा हुन्छ भने नम्बरलाई प्लानेटसँग जोड्ने कार्य भनेको वैदिक न्युमरोलोजीले गरेको हो। ठिक छ। न्युमरोलोजी एस्ट्रोलोजीको पार्ट होइन, यो छुट्टै साइन्स हो, एस्ट्रोलोजी छुट्टै साइन्स हो। केही कन्सेप्टहरू मिल्न जान सक्छ, बट कोर कन्सेप्ट एकदमै फरक छ। एस्ट्रोलोजीमा प्लानेटको पोजिसनको आधारमा सबै कुरा गरिन्छ भने यहाँ जस्ट प्लानेटको नम्बरको आधारमा मात्रै। एस्ट्रोलोजीमा प्लानेटको कुनै नम्बर हुँदैन, कहीँ पनि हुँदैन नम्बर प्लानेटको लागि एस्ट्रोलोजीमा। यो न्युमरोलोजी मात्रै हुन्छ, वैदिक न्युमरोलोजीको आधारमा हो। एस्ट्रोलोजीमा नम्बर भन्ने कुरा कहीँ पनि हुँदैन प्लानेटको लागि, ग्रहको लागि। र अब प्लानेटलाई नम्बरसँगै वैदिक एस्ट्रोलोजीले कसरी जोडियो भन्ने कुरा पनि हामी बुझौँ पहिला अलिकति। त्यहाँ सिम्पली के कुरा भयो भनेपछि सिम्पली ओके, म यहाँ तपाईँहरूलाई डिस्प्लेमै मजाले देखाउँदै यो कुन नम्बर कुन प्लानेट कसरी बराबर भयो अथवा एक नम्बरलाई के अथवा कुन प्लानेटलाई कुन नम्बर दियो भन्ने कुरा जुन छ यो यसको एउटा आधार छ, बेस छ। यसको बेस के हो भनेपछि कुन प्लानेटको ऊर्जा र कुन प्लानेटको सरी कुन प्लानेटको ऊर्जा र कुन नम्बरको ऊर्जा एकनास छ अथवा एक सरह छ भनेर यस आधारमा, किनभने नम्बरको छुट्टै ऊर्जा छ, प्लानेटको छुट्टै ऊर्जा छ, तर कुन नम्बरको ऊर्जा कुन प्लानेटको ऊर्जासँग तालमेलमा छ अथवा सिमिलर छ, एकनासको छ, त्यस आधारमा त्यो प्लानेटलाई त्यो नम्बर प्रदान गरिएको हो। यसरी बुझ्नु होला सिम्पली। जस्तै इक्जाम्पलको रूपमा हामी हेर्छौँ यहाँ के गरेर 1 देखि 9 सम्म नै होइन, सनलाई एक नम्बरको एक नम्बर दिइयो होइन, अथवा सन भनेको एक नम्बर मानियो, रिप्रेजेन्ट गर्यो एक नम्बरले सनलाई। किन? किनभने एक नम्बर र सन सूर्य ग्रह सूर्यको दुवैको ऊर्जा नेतृत्व गर्ने खालको भएको कारणले गर्दा हैन, लजिक छ। यत्तिकै आफ्नो मनले कसैले केही गरेको होइन, रिसर्च अनुसन्धान भयो, मापन भयो, एनालाइसिस भयो, त्यस पश्चात बल्ल हरेक प्लानेटलाई हरेक नम्बर दिइएको हो। जस्तै अहिले यहाँ कतिजना क्यामेरा अन गर्नुभएको छ र कतिजना क्यामेरा अफ गर्नुभएको छ भन्ने हामी मापन गर्यो भने जम्मा 10% पनि छैन रेसियो। र हेर्नुहोस्, क्यामेरा अफ गरेर मलाई कुनै घाटा हुने होइन, मैले बुझाउन खोज्ने कुरा तपाईँहरूसम्म पुग्दैन, सिम्पल यति मात्र कुरा हो। तपाईँहरूले ब्यारियर बनाउनु भयो, मैले दिन खोजेको इन्फर्मेसन र तपाईँ लिन खोजेको नलेजको बिचको ब्यारियर तपाईँहरूले निर्माण गर्नुभएको छ। एउटा कालो भित्ता जसमा सेतो कलरको बल्बले तपाईँहरूको नाम लेखिएको छ, यस्तो प्रकारको भित्ता तपाईँहरूले बनाउनु भएको छ। सबैले स्क्रिनमा आफ्नो हेर्न सक्नुहुन्छ यो कुरा है। सिम्पली यो हामी एनर्जीको साइन्सको कुरा गर्दैछौँ र यहाँ यो कुरा बुझ्न सक्नु भएन भने क्यामेरा अन र अफमा के प्रभाव पर्छ, के फरक पर्छ भन्ने कुरा अलि अप्ठ्यारो कुरा हो। यो चाहिँ प्रभाव पार्छ। मैले भनिसकेँ यो जस जुन माध्यमबाट हामी अहिले यहाँ बसेको छौँ एउटा प्लेटफर्ममा, यो पनि 4 नम्बर हो, यो पनि नम्बरको प्रभावको अनुसार कुरा गर्ने। र 4 नम्बर बहुत चाँडै रिसाउँछ पनि, बहुत चाँडै खुसी पनि हुन्छ। अब जे गर्नु छ हामी आफै डिसाइड गरेर गर्नु पर्यो होइन। त्यसै गरी मुनलाई 2 नम्बर प्रदान गरिएको छ, कारण मुन चन्द्र ग्रह, चन्द्रमा र 2 नम्बर दुवैको ऊर्जा डिप्लोमेट अर्थात् कूटनीतिक, कूटनीतिक भन्नाले नयाँ सम्बन्ध स्थापित गर्ने वा भएको पुरानो सम्बन्धलाई बलियो बनाउने कार्य गर्ने होइन। कूटनीतिक भनेको त्यही नै हो, नयाँ नयाँ सम्बन्ध बनाउने, घरभित्र घर बाहिर, देशको कुरा गर्ने देशभित्र देश बाहिर सम्बन्ध बनाउने। डिप्लोमेटको एउटा इक्जाम्पल भनेको एम्बेसेडरहरू पनि ती सरह नै हुन्छन् एउटा इक्जाम्पलको रूपमा होइन, जस्ट भन्न खोजेको मात्र एउटा बुझाउनुको लागि। त्यसै गरी जुपिटर अर्थात् बृहस्पति, कन्टेन्ट अहिले हामी मजाले 1-1.5 घन्टा अझै जानेछौँ होइन। सो कन्टेन्ट अहिले त भर्खर सुरु भएको छ कुराकानी हाम्रो बिचमा, तपाईँ र हाम्रो, र यो कन्टेन्टलाई स्मुथली फ्लोमा लैजानको लागि नै तपाईँको सहभागिता र सहभागिताको लागि क्यामेरा अन गर्नुको रिक्वेस्ट मैले गरेको हो एक्चुली, ठिक छ, ओके। सो जुपिटर अथवा बृहस्पतिलाई नम्बर 3 प्रदान गरिएको छ अथवा 3सँग जोडेर हेरिन्छ, कारण दुवैको ऊर्जा क्रिएटर सृजनात्मक छ, केही न केही नयाँ सृजना गर्ने खालको ऊर्जा हुन्छ। अहिले छोटकरीमा हामी बुझ्दैछौँ, बिस्तारै बिस्तारै हामी डेप्थमा जान्छौँ। त्यसै गरी राहुलाई 4 नम्बर दियो, जुन अहिले मैले भर्खर कुरा गरेँ। जति पनि इलेक्ट्रोनिक डिजिटाइज अथवा डिजिटल कुरा छन् सबै 4 नम्बर राहुको अन्तर्गत पर्छ, न्युमरोलोजीको एस्ट्रोलोजीको आधारमा कुरा गर्नुभयो। र 4 नम्बर र राहुको दुवैको ऊर्जा कस्तो छ त? अर्गनाइजर, सङ्गठक। हामी पनि एउटा मिटिङको अर्गनाइज गरेका छौँ र तपाईँहरू यहाँ जोडिनु भएको छ, यही त हो। सो यस तरिकाले पनि राहु नै भयो। र हामी जुन माध्यमबाट जोडिएका छौँ मोबाइल, त्यो पनि मोबाइल अर्थात् अथवा ल्यापटप, त्यो पनि राहु नै भयो। वाइफाई जुनबाट जोडेका छौँ, डाटा छ, त्यो पनि राहु नै भयो। जुमबाट जोडिनु भएको छ, त्यो एप पनि राहु नै भयो। सो कुनै न कुनै माध्यमबाट कुनै न कुनै नम्बरले हामीलाई प्रभाव गरिरहेको छ। र अहिले म तपाईँलाई जे बताउँदैछु, जे सिकाउँदैछु, इन्फर्मेसन दिँदैछु र तपाईँले जे ग्रहण गर्दै हुन्छ जुन नलेज इन्फर्मेसन, त्यो भनेको नम्बर 3 को कुरा हो, ठिक छ। र अहिले म एक कुरो, अहिले म एकजना बोल्दैछु, तपाईँहरू यहाँ प्रस्तुत उपस्थित 40-42 जनाले सुन्दै हुनुहुन्छ होइन। सो यहाँ मेरो कुरालाई 1 नम्बरको कुरालाई पनि दर्शायो होइन, मलाई 1 नम्बरले पनि जनायो। त्यसरी जोडेर हेर्दाखेरि म सबै ठाउँमा पाउनुहुन्छ। र मर्करी अर्थात् बुध ग्रहलाई 5 नम्बरले रिप्रेजेन्ट गर्छ, कारण दुवैको ऊर्जा एक्सप्लोरर अर्थात् अन्वेषक भन्नाले नयाँ नयाँ स्थानमा नयाँ नयाँ कुराको खोजीमा रहनु, नयाँ नयाँ एक्सपिरियन्सको खोजीमा रहनु, अनुभव गर्नु, खोज्नु, गर्नु, एडभेन्चरस हुन्छ, एडभेन्चरको खोजीमा रहनु, एक्सप्लोरर हुन्छ। त्यसै गरी भिनस अर्थात् शुक्र ग्रह, शुक्र ग्रहलाई 6 नम्बरले रिप्रेजेन्ट गर्छ अथवा 6 नम्बरसँग जोडेर हेरिन्छ। कारण के छ? दुवैको ऊर्जा नर्चरर, पालनकर्ता होइन, पालन पोषण गर्ने आमा सरह न्यानो मायाको प्रदान गर्ने खालको देखिन्छ ऊर्जा 6 नम्बरको पनि र हाम्रो शुक्र ग्रहको पनि।
भने केतुलाई 7 नम्बर दिइयो, कारण 7 नम्बर र केतु दुवैको ऊर्जा थिङ्कर भनौँ, एनालाइटिकल भनौँ अथवा विश्लेषण भनौँ हैन, चिन्तन मन्थन गर्ने, कुनै पनि कुरा खेलाउने यस्तो प्रकारको ऊर्जा रहन्छ 7 नम्बरमा। र अर्को कुरा दुवैमा आध्यात्मिकता पनि बढी देखिन्छ र आध्यात्मिकतामा पनि चिन्तनको कुरा विषय आउँछ। त्यस कारणले गर्दाखेरि केतुलाई 7 नम्बरले रिप्रेजेन्ट गर्छ। स्याटर्न शनि ग्रह, शनिदेवलाई 8 नम्बर रिप्रेजेन्ट गर्छ। र कारण के छ त? दुवैको ऊर्जा एचिभर भनौँ, सफलता प्राप्तकर्ता भनौँ, लाइक ढिलो भए पनि जतिसुकै समस्या आए पनि सफलता अवश्य नै प्राप्त गर्ने खालको ऊर्जा हुन्छ 8 नम्बरको। र एउटा यो शनिदेवको 8 नम्बर हुनु पछाडि एउटा वैदिक अथवा वैदिक भन्दा पौराणिक कहानी छ एउटा। लाइक शनिदेव आपतमा पर्दाखेरि उहाँको धर्मपत्नीले 8वटा रूप धारण गर्नुभएको थियो उहाँलाई बचाउन। त ती 8वटै रूपको छुट्टा छुट्टै नाम छ हैन। त्यस आधारमा पनि शनिदेवलाई 8 नम्बर अति प्रिय छ, त्यस कारणले गर्दाखेरि। र 8 नम्बरलाई यस्तो ढल्काएर हेऱ्यो भने इन्फिनिटीको साइन आउँछ। त्यसले के जनाउँछ भनेपछि कर्म, व्यक्तिको कर्म र कर्मको फलको कहिले इन्ड नहुने, कहिले न अन्त्य हुने एउटा चक्रलाई जनाउँछ 8 हैन। किनभने 8 जताबाट कोर्दा पनि केही फरक पर्दैन, इन्ड र स्टार्टिङ पोइन्ट थाहा हुँदैन बनिसकेपछि 8 को। एउटा यो नम्बर यस्तो छ। र अन्त्य मार्स अर्थात् मङ्गल ग्रह, मङ्गल ग्रहलाई 9ले रिप्रेजेन्ट गर्छ भने दुवैको ऊर्जा दात्री भनौँ वा दानी, गिभर वा मानवीय व्यवहार भएको वा मानवीय ऊर्जा, लाइक एउटा मनुष्यमा हुने सबै प्रकारको इमोसन, भावनाहरू 9 नम्बरमा हुन्छ। दया, माया, करुणा, घृणा, रिस, त्याग सबै सब एउटा कम्प्लिट प्याकेज इमोसनको हुन्छ 9 नम्बरमा। त्यसैले यसलाई ह्युमेनिटेरियन भनिएको, मानवीय। अरूमा केही कम बेसी हुन्छ, 9 नम्बरमा सबै कुरा बराबर मात्रामा हुन्छ, सबै भावनाहरू। ठिक छ, ओके। सो यो 1 देखि 9 नम्बरसम्मको कुरा बुझ्दै गर्दाखेरि अब हामी सबैभन्दा महत्त्वपूर्ण कुरालाई यसो ध्यान दियौँ नम्बरको विषयमा। हाम्रो जन्ममिति, हामीले यहाँ उपस्थित भएका अलमोस्ट सबैको जन्ममिति केही न केही स्तरमा विभिन्न प्रकारको छ, मेबी सेम पनि होला, कुनै ठुलो कुरा होइन, because एकै दिनमा धेरै व्यक्तिहरू, धेरै मनुष्य जन्मिन्छन् पक्कै पनि। तर के त्यो नम्बर हामीले यत्तिकै सिम्पली त्यो नम्बर, डेट अफ बर्थको नम्बर सिम्पली यत्तिकै ऱ्यान्डमली भएको हो?
होइन,
पक्कै पनि होइन। Sir please show the last page. Okay, यहाँ रिक्वेस्ट आएको छ लास्ट पेज देखाउनुहोस् भनेर। ठिक छ, यही हो भन्नुभएको? ओके, ठिक छ। हामी अब जन्ममितिको बारेमा कुरा गर्दैथ्यौँ र जन्ममितिको बारेमा मैले एउटा प्रश्न गरेँ कि हामीले पाएको जन्ममितिमा भएका नम्बर सिम्पली यतिकै ऱ्यान्डम हो, बिना अर्थको, के छ तपाईँहरूको विचारमा, अथवा केही कारण छ?
किनभने हेर्दाखेरि त सिम्पली यतिकै ऱ्यान्डम जस्तै देखिन्छ कहीँ होइन, 2 4 5 ऱ्यान्डमली त छरिएको नम्बर सिम्पली जताभावी पनि होइन। के छ तपाईँहरूको विचारमा यो नम्बर हामीले जन्ममितिमा जति पनि नम्बर उपस्थित हुन्छन् के हो त? पक्कै पनि ऱ्यान्डम चाहिँ होइन, सिम्पली बिना कुनै कारण त्यो नम्बर चाहिँ होइन है। यसलाई यसरी बुझ्यो, त्यो नम्बर हो के त? पहिलो कुरा त नम्बर हामीले पाएको भनेको न्युमरोलोजीको एस्ट्रोलोजीको आधारमा कुरा गर्ने हो भने हाम्रो पूर्व जन्मको कर्मको आधारमा हामीले त जन्ममिति पाएका हुन्छौँ सर्वप्रथम कुरा। त्यस आधारमा हामी त्यो डेटमा त्यो टाइममा जन्मिन्छौँ यो लाइफमा, हाम्रो पूर्व जन्मको कर्मले गर्दा जस्तो प्रकारको थियो त्यस्तै प्रकारले। जस्तै सिम्पल एउटा लाइन एउटा हो पास्ट लाइफ कर्म। अब हेर्नुहोस्, यो कर्म म भन्दिनँ, म कर्म नै भन्छु, किनभने कर्म यसलाई चाहिँ यो चाहिँ कर्म भन्ने शब्दलाई बिगारेर उच्चारण गरिएको कुरा हो। यो चाहिँ वेदलाई वेदा, कर्मलाई कर्म होइन। यो पूर्वी सभ्यता पश्चिमी सभ्यता बन्ने क्रममा बिग्रिएको यो भाषा हो, यो अरू केही पनि होइन। र हाम्रो जन्ममितिमा भएको नम्बरहरूलाई यसरी बुझौँ, जस्तै
2021 साल।
होइन, मैले कसैको सोधेको छैन यहाँ, होइन, मैले बुझाउँदैछु तपाईँहरू। मैले भन्न खोजेको हाम्रो जन्म मितिमा भएको नम्बरहरूलाई कसरी हामीले मान्ने अथवा के मान्ने त, किन त्यस्तो अथवा के जनाउँछ भन्ने कुरा भन्नु बुझ्न खोजेको। जस्तै एउटा ठुलो ठुलो घर, बिल्डिङ, सहरको नक्सा हुन्छ एउटा सानो पेपरमा अथवा एउटा सानो मोबाइलमा आजभोलि तपाईँहरूको हुन्छ। त्यो सिम्पली नक्सा फलो गरेर ठुलो एउटा सहरै पुरा खोज्न सक्छौँ, पत्ता लगाउन सक्छौँ कहाँ के छ भन्ने कुरा, गुगल म्याप जस्तै। त्यसै गरी यो हाम्रो जन्ममिति जुन हुन्छ, यो जन्ममिति पनि भनेको हाम्रो होल लाइफमा जुन ऊर्जाको प्रवाह हुन्छ नि, एनर्जी फ्लो होइन, त्यसको ब्लुप्रिन्ट अथवा नक्सा मान्न सकिन्छ। सिम्पली जन्ममिति मात्र हेरेर कुनै व्यक्तिको कुन समय कालखण्डमा के हुने नहुने सम्भावना हामीले बताउन सक्छौँ। त्यस कारणले नक्सा जस्तै काम गर्छ जन्ममिति। सो हामीले जन्ममिति जुन पाएका छौँ त्यो भनेको सिम्पली यत्तिकै र्यान्डम नम्बर होइन।
प्रश्न सोधौँ हजुरलाई?
को बोल्नुभयो म्याम?
म मोहिनी बाराई बोल्दैछु।
ओके, हजुर भन्नुहोस्।
हाम्रो अब यो छ नि, के भन्छ यो, अब मैले चाहिँ होइन, मलाई चाहिँ जिज्ञासा लागेको, अब यो हामी तिनवटा हुन्छ नि यो तिथि मिति गते, जस्तै अब एउटा चाहिँ इस्वी सम्वत भयो होइन, अर्को चाहिँ विक्रम सम्वत भयो, त्यसरी मान्छौँ होइन। अब हामीले मान्ने चाहिँ कुन हो? जन्ममिति मान्दाखेरि इस्वी सम्वत मान्ने हो कि विक्रम सम्वत मान्ने हो कि तिथि मिति मान्ने हो कि कुन चाहिँ मानेर गर्ने हो? धन्यवाद।
ए हेर्नुहोस्, यो प्रश्नको उत्तर एक्चुअली तपाईँलाई आवश्यक किन पर्यो त्यो भन्नुहोस् पहिला। मोहिनीजी, मैले तपाईँलाई प्रश्न गरेँ। हजुर,
भर्खरै हजुरले भन्नुभयो नि यो जुन बर्थडे अनुसार चाहिँ फरक हुन्छ भनेर होइन?
हजुर।
सबै कुनै कुनै पनि सेम उसमा आउँदैन होइन, यो जुन नम्बरहरू छरपष्ट भएर भए तापनि यसको चाहिँ कुनै मिनिङ हुन्छ भन्नुभयो होइन। अब हामीले चाहिँ जन्ममिति मान्दाखेरि चाहिँ अब कुन चाहिँलाई आधार मान्ने
त्यही त, यो जन्ममिति कुन मान्ने, यो इस्वी मान्ने कि विक्रम सम्वत मान्ने, यो प्रश्नको उत्तर तपाईँलाई आवश्यक किन पर्यो मैले त्यो सोध्न खोजेको।
अब तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो।
मैले त त्यस्तो इस्वी र विक्रम सम्वतको कुरा केही पनि गरिनँ त।
मैले चाहिँ आधार कुनलाई मान्ने भन्न खोजेको हो।
त्यही त, यो प्रश्न आयो कसरी तपाईँको मनमा, मैले त्यही सोध्न खोजेको।
अब हामीले म चाहिँ मान्छु नि त, म चाहिँ अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब म नेवार कम्युनिटीमा बिलङ गर्छु होइन, मैले मान्दाखेरि चाहिँ मितिलाई मानेर गर्छु नि त होइन? अब मैले यो बर्थडे मनाउँदाखेरि तिथिलाई मानेर गर्दाखेरि चाहिँ के फरक पर्छ भन्ने कुरा हो कि।
ओके, तिथि मिति जति पनि मैले भर्खर कुरा गरेँ, यो सिम्पली एउटा इक्जाम्पलको रूपमा मैले एउटा बुझाउनको लागि मात्रै भनेको होइन। कुन मान्ने नमान्ने भन्ने कुरामा यसको उत्तर हेर्नुहोस् यसरी हो।
जय सर, यसैमा एउटा मैले जोडिदिइहालेँ तपाईँलाई सन्दर्भवश। जस्तो हामीले नेपाली मितिबाट मान्दाखेरि हाम्रो राशि पनि फरक पर्न आउँछ, तपाईँको लक्की नम्बरहरूदेखि लिएर सबै फरक पर्न आउँछ। विक्रम सम्वतबाट गर्दाखेरि एउटा, एडीबाट गर्दाखेरि एउटा आउँछन्, त्यो पनि हो एउटा कुरा। यति त्यो फरक पर्छ। मेरो राशि चाहिँ
विक्रमबाट गर्दाखेरि र इस्वीबाट गर्दाखेरि त्यस्तो नम्बर जुन कम्बिनेसनको जुन आउँछ नि तपाईँको नम्बरहरू, भाग्याङ्क के के तपाईँको छ नि, त्यही फरक हुन्छ नि।
त्यही त फरक त आउने नै भयो। र विक्रम र इस्वीमा मात्रै किन रोकिनु भयो तपाईँहरू? नेपालमा त 6वटा सम्वत छ, नेपाली सम्वत छ, नेवारी सम्वत छ, हिजरी सम्वत छ, होइन? त्यो पनि प्रश्न आउनु पर्ने हो त, त्यो किन आएन? मैले सोध्न खोजेको यो दुईटा मात्रै किन अल्मलिनु भयो? अल्मलिनु परेको हो भने त 3-4वटा प्रश्न यो सबै कुराहरू आएर बल्ल कन्फ्युजन हुनुपर्ने हो एक्चुली।
प्रचलनमा त्यो दुईटा बढी भयो कि?
त्यस्तो छैन। प्रचलनमा अहिले तत्काल वर्तमान समयमा विश्वभरि 50 भन्दा बढी क्यालेन्डर प्रचलनमा छन्, 50 भन्दा बढी प्रकारको।
होइन, नेपालमा चाहिँ अब यो अफिसमा धेरै जस्तो ठाउँमा अब तारिकको हिसाबमा पनि चल्यो। अब हामी चाहिँ जन्ममिति नेपालीको हिसाबले हेर्ने हुँदा पनि होला। क्यालेन्डरमा त्यही लेखिन्छ।
होइन, नेपालमा इस्वी चलेछ भन्ने कुरा त मलाई त कतै लाग्दैन, किनभने सरकारी काम सब विक्रम सम्वतमा हुन्छ, हामीले मान्दै आएको विक्रम सम्वतमा छ। फेरि यहाँ कन्फ्युजन इस्वी सम्वतको भयो, किनभने यही प्रश्न अमेरिकामा बस्ने वा इन्डियामा बस्ने व्यक्तिले गर्दैन।
गर्दैन, अन्त गर्दैन। अब हामी त कमजोर, यहाँको मानसिकता पनि कमजोरी छ नि त
गर्दैन। हो, समस्या त्यहाँ छ। हेर्नुहोस् है, आफ्नो कुरा हुँदा हुँदै पनि कन्फ्युजन आफैले क्रिएट गर्नुभएको हो, अरू केही पनि होइन। र कन्फ्युजन नै क्रिएट गर्नु छ भने दुईटामा मात्रै नटुङ्गिनुहोस्, 5-6वटामा कन्फ्युजन बढाउनुहोस् बरु, अनि उत्तर पाउन मजा आउँछ अझ।
अनि यसो भयो यहाँ अब नेपाली क्यालेन्डरमा पनि अब तारिकमा पनि छ, गतिमा पनि छ।
र एउटा कुरा मैले भन्न खोजेको यसको उत्तर होइन, यसको उत्तर के छ भनेपछि पहिलो कुरा त इस्वीमा हेर्ने कि विक्रम सम्वतमा हेर्ने भन्ने कुरा जुन छ, यदि तपाईँ कम्प्लिट न्युमोलोजिस्ट बनिसक्नु भएको छ भने तपाईँसँग उत्तर यसको छ, र बनिसक्नु भएको छैन भने अधुरो ज्ञानको लागि यसको उत्तर पाएर झनै तपाईँले आफ्नो जीवनलाई त्यो झन् समस्यामा शङ्कास्पद मात्रै गर्न खोज्नु भएको, सिम्पल।
ठिक हो
होइन? एन्सर त्यही त मैले सोद्धाखेरि त एन्सर चाहियो किन कुरा त्यो कि तपाईँलाई सबै थाहा हुनुपर्ने हो अनि बल्ल यसको उपयोगी छ, नत्र अलिअलि चुसो चुसो मुलाङ भाग्यङ अथवा केही कुरा युट्युबबाट सिकेर अनि त्यसलाई फेरि गर्न खोज्दाखेरि त्यो आफ्नो राम्रो होइन कि झनै बिगारेको मात्रै काम हो त्यो।
सर मलाई माफ गर्नु होला, यो एउटा मेरो जिज्ञासा हो होइन, यो मेरो पहिलो क्लास हो है, मलाई यसको बारेमा केही ज्ञान पनि छैन होइन। मैले जान्न खोजेको
तपाईँको प्रश्न एकदम जायज हो, तपाईँको प्रश्न
आउँदैन, तर मलाई त जिज्ञासा लागेको प्रश्न त मैले सोध्न पाउनु पर्यो नि होइन र सर?
होइन, तपाईँले जुन प्रश्न गर्नुभयो यो भनेको पहिलो पटक यस विषयमा आउने व्यक्तिले गर्ने प्रश्न नै होइन। पहिलो कुरा त हेर्नुहोस् है, न्युमरोलोजीको बारेमा केही थाहा नहुँदा हुँदै
पनि छैन होइन, मलाई जिज्ञासा लागेको भएर, जिज्ञासा लागेको किन जिज्ञासा लाग्छ त भन्दाखेरि मान्छेलाई सिक्न खोजेपछि जिज्ञासा लाग्ने हो नि त होइन। तपाईँलाई म I'm very sorry होइन, तर मलाई चाहिँ जिज्ञासा लागेर नै सोधेको हो।
यहाँ मैले तपाईँकै उत्तर दिएको हो, तपाईँले आफैले आफूलाई गलत साबित गर्दै हुनुहुन्छ। हेर्नुहोस् मोहिनीजी होइन, मैले यहाँ कसैलाई केही गरेको छैन, तपाईँको उत्तर दिएको हो। यसको उत्तर आवश्यक पर्ने किन भन्ने कुराको उत्तर दिएको हो मैले। यस्तो कुराको उत्तर तब आवश्यक पर्छ जब मैले सबै कुरा सिकिसकेँ र अझै पनि कन्फ्युजन छ भने, अन्यथा पहिला नै विक्रम सम्वत र इस्वी सम्वतको प्रश्न नै आउँदैन कि, किनभने जति सजिलो यसको प्रश्न छ त्यति सजिलो उत्तर छैन एक्चुअली यसको बुझ्न। कम्प्लिटली तपाईँले न्युमरोलोजीको कोर्स अथवा कहीँबाट पनि होइन, कहीँबाट पनि कम्प्लिट ज्ञान लिइसकेपछि मात्र यसको प्रश्न उठ्न स्वाभाविक कुरा हो। अन्यथा मैले मानव सोधेँ, मलाई केही पनि थाहा छैन यो न्युमरोलोजीको बारेमा, मैले विक्रम सम्वतमा गर्ने कि इस्वी सम्वतमा गर्ने, अनि यसको एन्सर मैले पाएँ, अनि म गर्छु के त?
मलाई ज्ञान नै छैन भने पहिलो कुरा त है, कि त मलाई ज्ञान हुनु भएको हुनु पर्यो अनि मात्रै मलाई यसको युजफुल छ। र यस्तो प्रश्न गर्न यत्तिकै मान्छेले बेसिकली गर्दैन। पहिलो कुरा त यो जायज हो, हाम्रो मोहिनीजीको होइन, धेरैजनाको मनमा होला यो प्रश्न पक्कै पनि, र जायज पनि हो यो क्वेसन उठ्नु, किनभने यहाँ कन्फ्युजन धेरैले बढाएको छन्। धेरैजनाले न्युमोलोजिस्टहरूले नै कन्फ्युजन बनाएको हो र बढाएको, अरू केही पनि होइन, सिम्पल कुरा हो। यसको प्रश्नको उत्तर पाउनुहुन्छ पक्कै पनि र पाउनु पर्छ पनि, तर अहिले होइन, कहीँबाट पनि कम्प्लिटली तपाईँहरूले यो कुरा बुझिसकेपछि न्युमोलोजी भनेको के हो र न्युमोलोजीमा के के छ पुरै ज्ञान बुझिसकेपछि अनि बल्ल उपयोगिता हुन्छ यसको, अनि बल्ल बुझ्नु पनि हुन्छ र त्यसपछि प्रश्न पनि सोध्नु पर्दैन। यो एडिबिएसको कुरा, किनभने एडिबिएसको मात्रै कुरा हुँदै होइन एक्चुली, होइन, मोर देन 50वटा क्यालेन्डर छ वर्ल्ड वाइड। सो त्यो सबै कुरा अनुसारले एक्चुली प्रश्न उठ्नु पर्ने हो, कुन सही त भन्ने कुरा।
सर।
ओके, यहाँ आशिषजी धेरै डिभाइसबाट कनेक्टेड हुनुहुन्छ, यस्तो कार्य नगर्नुहोस्, इको भइरहेको छ तपाईँको।
हजुरले फेस देखाउनु पर्छ भन्नुभयो अनि मोबाइलबाट पनि गरे भएर।
ओके ठिक छ, तर तपाईँको इको भइरहेछ यहाँ। सिम्पली विषय वस्तुमा जाउँ, ठिक छ। के छ अरू कसैको प्रश्न छ भने प्लिज राख्नुहोस् है। यो इस्वी र विक्रम सम्वत भन्ने जुन प्रश्न छ, यो प्रश्न हुनु स्वाभाविक हो, र प्रश्नको पछाडिको कारण पनि पहिला क्लियर पार्नुहोस् आफ्नो, के को लागि त चाहियो। त्यो जुन उखान टुक्का छ होइन, कतै केही उपयोगी छ मेरो लाइफमा भने मात्रै प्रश्न गर्ने, अन्यथा किन गर्ने? र उपयोगी छ भने प्रश्नको उत्तर पाएरै छोड्ने पक्कै पनि। सिम्पली मैले बुझ्न खोजेको थिएँ तपाईँहरूको मनस्थितिलाई, कारण के रहेछ त यस्तो प्रश्नको उत्तर होइन। ओके, सो जस्तै नामको कुरा भयो है, सरी नामको भन्छ जन्ममितिको। अब हेर्नु डिस्कसनले गर्दाखेरि न्युमोलोजी र एस्ट्रोलोजीमा डिफरेन्स के छ भन्नुभयो। ल ठिक छ, यो अघि नै स्टार्टिङमै I think मैले बताइसकेँ, कम्प्लिट बेसै डिफरेन्स छ, बेसिक नै डिफरेन्स छ। अब हेर्नुहोस्, यो प्रिडिक्सन कसको राम्रो भनेपछि यो कस्तो क्वेसन भयो भनेपछि यहाँ अहिले मानौ हाम्रो आशिष पाण्डेजी हुनुहुन्छ, ठिक छ, र यहाँ विकास श्रेष्ठजी हुनुहुन्छ, दुवैले सेम क्वेसन गर्नुभयो, कसको क्वेसन राम्रो त भन्दाखेरि यो प्रश्न त्यस्तै भयो। प्रिडिक्सन सबैको सही नै हुन्छ, तपाईँलाई कुन मनपर्छ कुन उपाय सजिलो लाग्छ भन्ने कुरा मात्र हो है। अब गुगलबाट सर्च गर्नुहोस्, युट्युबबाट हेर्नुहोस्, कसैले गलत त भन्ने होइन, दुवैले सही भन्ने हो, तपाईँलाई सजिलो के लाग्छ भन्ने कुरा मात्र हो। र तरिका डिफरेन्स एकदमै। एस्ट्रोलोजीले प्लानेटको पोजिसनको आधारमा गर्छ, न्युमोलोजीले प्लानेटको नम्बरको आधारमा गर्छ, पोजिसनको आधारमा कुनै सरोकार हुँदैन। बेस डिफरेन्स यो र यसपछि अन्य डिफरेन्स हजुर बढ्दै जाने मात्र काम। र जुन कुरा मैले जन्ममितिको बारेमा भने, जन्ममिति त हाम्रो पूर्व जन्मको पास्ट कर्मको आधारमा हामीले पाएका हुन्छौँ, ठिक छ। भनेपछि हामीले चेन्ज गर्न त मिल्दैन पक्कै पनि। र त्यस कारणले गर्दाखेरि न्युमोलोजीमा पछि पछिका समयमा रिसर्चहरूको आधारमा नेम, नामको बारेमा कुरा आयो र अझ पछि रिसर्च हुँदै गर्दाखेरि मोबाइल नम्बरको बारेमा कुरा आयो, जुन हामीले परिवर्तन गरेर सच्याएर आफ्नो जन्ममितिमा भएका कमी कमजोरीहरूलाई ब्यालेन्स गर्न सक्छौँ भनेर। सो अब र नामको कुरा गर्दाखेरि तपाईहरूलाई म फेरि पनि सोध्न चाहेँ, यो नाम चेन्ज गरेको अथवा केही अनयुजुअल नामहरू आफ्नो वरिपरि कतै देख्नु भएको छ यस्तै, लाइक जेनरल स्पेलिङ नभएको, मानव जस्तै मोहिनीजीकै कुरा छ भने मोहिनीजीमा अब MOHINI लेखेको छ, अब यो नभएर MOHII कसरी लेखेको होस् होइन, यस्तो अनयुजुअल अनौठो स्पेलिङ तपाईँहरूको वरिपरि छरछिमेकमा कोही यस्तो चिनजानमा कोही यस्तो छ भने एउटा इक्जाम्पलको रूपमा तपाईँहरूलाई म सोध्न चाहेको मात्र हो। के छ कतै तपाईँहरूको? ओके, छ भने अनम्युट त्यहाँ बटन होला सर होइन, त्यो थिचेर बोल्दाखेरि हामी सबैले सुन्छौँ, किनभने पढ्न सक्ने मेबी सबैले भ्याउनुहुन्न होला। र छ भने किन हो त भन्ने कुरा थाहा पाउनु भएको छ, कारण त्यो चेन्ज गर्नुको?
उनीहरूले त्यही तपाईँको मूलाङ्क मिलेन के मिलेन त्योसँग मिलाउनलाई नामको स्पेलिङ हटाउने र जोड्ने गरेको चाहिँ देखाएको छु।
हजुर।
अब त्यसले उसलाई के फाइदा भयो बेफाइदा भयो त्यो चाहिँ थाहा छैन।
हजुर। होइन, त्यो सोध्दैन, जस्ट एउटा कारण लाइक नाम यस्तो अनौठो तरिकाले चेन्ज गर्नुको पछाडिको रिजन मात्रै सोध्न खोजेको। अब जस्तो तपाईँले भनेको अनुसारले त्यो भनेको न्युमेरोलोजीकोले गर्दाखेरि भयो होइन?
ए उसले गरेको त्यसको लागि गरेको थियो, प्रीतिलाई PRETY लाई PREITY गरेको देखाएको छु।
ओके, it's okay, ठिक छ। भनेपछि एक्चुली यो किन आवश्यक पर्दो रहेछ त नेम न्युमेरोलोजी आधारमा? अब जसले जे गरे तापनि जसरी भए तापनि यसको गर्नुको आवश्यकता के छ त होइन? र यहाँ हाम्रो उहाँको नजिकको मेबी अब यहाँ पुष्पकमल र प्रचण्डको नाम लेख्नु भएको छ यहाँ, मेबी उहाँले मन परेर प्रचण्ड भन्ने शब्द रोज्नु भएको होला, न्युमेरोलोजीको आधारमा नहोला, त्यो पनि हुनसक्छ, because personal life त थाहा छैन हामीलाई होइन, पक्कै पनि। सो त्यस कारणले यस्तो कुरा कसैको नाम तोकेर यहाँ त्यो म कसैको नाम सोधिनँ होइन, त्यस कारण मात्रै सोध्न खोजेको थिएँ। र यो उहाँ मात्रै होइन, ठुलो ठुलो व्यक्तित्वहरूले पनि आफ्नो नाम पुरै नाम चेन्ज गरेको यहाँ भर्खरै इक्जाम्पल दिए आधारमा, र नाममा केही सानोतिनो स्पेलिङहरूमा पनि तलमाथि गरेको पाइन्छ। यसको इम्प्याक्ट पनि एकदमै ठुलो पर्छ एक्चुली लाइफमा, हामीले सोचे जस्तो रिजल्ट मजाले आउँछ है। तर गर्ने किन त भन्ने कुरा हो, यस कारण त पहिला बुझ्नु पर्यो। अब मूलाङ्कसँग इत्यादि कुरासँग यो भयो, यो भन्नुको मतलब त न्युमेरोलोजी थाहा हुनु पर्यो व्यक्तिलाई, अनि मात्रै बुझ्न सकिन्छ मूलाङ्क भाग्याङ्क यस्तो शब्दहरू। बट सिम्पली के बुझ्ने भनेपछि नेम न्युमेरोलोजीको आधारमा सच्याइएको नाम छ भने त्यसले तपाईँको जीवनमा हुने सफलताहरूलाई एम्प्लिफाई वा वृद्धि गर्ने काम गर्छ हैन। जस्तै तपाईँले गरेको मेहनतको आधारमा अहिले मानव 10% मात्रै सक्सेस पाइराख्नु भएको छ र नाम मिल्यो भने, मानव नाम मिलेर यसलाई लक्की नेम भन्यो तपाईँको लागि मानव हैन, सर्टेन टाइमको लागि। सो लक्की नेमले के गर्छ त, त्यो 10%लाई इन्क्रिज गरेर 50, 50देखि फेरि 100 पुर्याउन सक्छ स्लोली बिस्तारै। र यदि नाम मिलेको छैन भने नेम न्युमेरोलोजीको आधारमा मिलेको नमिलेको भन्नुको अर्थ भनेको हाम्रो जन्ममितिको आधारमा मेलमिलाप भएको अथवा एलाइन भएको ऊर्जा, सिम्पली यो बुझ्ने हो हैन। र मिसम्याच भयो भने के हुन्छ त, हाम्रो जीवनमा आउनेहरू अवसरहरू हैन, सक्सेसको रेसियो यी सबै कम हुन्छ, अवसरहरू ब्लक हुन सक्छन्। सो यस कारणले गर्दाखेरि नाम नेम न्युमेरोलोजीको आधारमा सच्याइन्छ वा करेक्ट गरिन्छ वा परिवर्तन नै गरिन्छ, ठिक छ। अब यो हामीले प्रायः सुनेको भनेको 5 इत्यादि कुरा, ठिक छ। अब मैले यहाँ नेमको मोबाइलको सिग्नेचरको बारेमा पनि कुरा गर्नेछु, कन्टेन्ट पनि बाँकी छ। त्यसअघि म महत्त्वपूर्ण जानकारी दिन चाहेँ सबैलाई एउटा। यो महत्त्वपूर्ण जानकारी भनेको के रहेछ त? Sorry, excuse me.
ओके, त्यो इन्फर्मेसन के हो भनेपछि हाम्रो भोलिबाट स्टार्ट हुन लागेको न्युमरोलोजीको मास्टर क्लास हो। यो बेसिक कोर्स होइन, मास्टर क्लास हो। यसमा हामीले जेनरल कुराहरू पढ्दैनौँ। जेनरल कुराहरू हुँदा अलिक फरक तरिकाले लाइफमा एप्लाई गर्न सक्ने तरिकाले, त्यस तरिकाले हामीले कुरा गर्छौँ र के के गर्छौँ भन्ने कुरा हेरौँ पहिला। है, हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि व्यक्तिको उसको लागि लक्की नम्बर के हुन सक्छ, जुन जहाँ जस्तो सुकै परिस्थितिमा पनि प्रयोग गर्न सकोस्। त्यसै गरी lucky day, lucky colours, lucky dates, lucky partner भन्नाले कुन व्यक्तिसँगको सम्बन्ध कस्तो होला, राम्रो नराम्रो ठिक्कको होइन, मिल्ने धेरै अथवा नमिल्ने कुराकानी, सो त्यो पनि हामी बुझ्छौँ। र कुनै पनि व्यक्तिको जन्ममितिको आधारमा कुन पेसा उपयोगी सबैभन्दा लक्की हुन सक्छ। र मेबी हाम्रो केसमा यो चेन्ज गर्न सक्दैन होला अहिलेको अवस्थामा आएर प्रोफेसन, बट हाम्रो घरमा भएको भर्खरको होइन 10th 12th दिइरहेको नानी बाबुहरूको लागि पनि काम उपयोगी लाग्न सक्छ। र हामीलाई पनि र हामीले पनि होइन आफ्नो लाइफमा कुनै समयमा नयाँ पेसा थप्न खोज्यौँ अथवा परिवर्तन खोज्यौँ भने गर्न खोज्यौँ, यस आधारमा गऱ्यो भने राम्रो हुनेछ। सबैले जोइन गर्न मिल्छ, मजाले सबैले जोइन गर्न मिल्छ है। र लक्की प्रोफेसन पछि lucky name, lucky mobile number, lucky signature, lucky crystal र लक्की डाइरेक्सन, बुझ्नुभयो? यति कुराहरू हामीले अध्ययन गर्नेछौँ, बुझ्नेछौँ आफ्नो लागि है। र यो सबै भन्ने भनेको 21 दिनको कोर्स हो यो टोटल। यसमा हामीले ओभरअल के पढ्यो त? न्युमरोलोजीको तीनवटा मेन कोर ब्रान्चको हामीले समग्र रूपमा कुरा गऱ्यौँ। एउटा न्युमरोलोजी डेट अफ बर्थको भन्छ, एउटा नेम न्युमरोलोजी, एउटा मोबाइल न्युमरोलोजी, तीनवटा मेन कोर भयो, त्यसको बारेमा हामी यहाँ कुरा गऱ्यौँ भर्खरै। र एउटा सिग्नेचर एनालाइसिस भन्ने हो है। सो यी सबै कुराहरू हामीले 21 दिनको यात्रामा सम्पन्न गर्छौँ। समय रहनेछ 7 बजेदेखि 8 बजेको बेलुका। हप्तामा 5 दिन क्लास हुन्छ, आइतबारदेखि बिहिबार, ठिक छ। र भोलि पुस 20 गतेबाट स्टार्ट हुने। र जस्तै तपाईँहरूले यदि फ्री वेबिनारको हाम्रो ब्यानर फ्लायर फेसबुकमा हेरेर आउनु भएको छ भने तपाईँलाई थाहा होला, यो चाहिँ कोर्स कन्टेन्ट र कोर्सको भ्यालुको कुरा गर्ने भने अलमोस्ट यो ओरिजिनली मिनिमम पनि यसको 12,000 हुन्थ्यो एक्चुअली, सबै कुरा यदि बुझ्ने हो भने है। बट अहिले यो पुसको क्लोजिङमा छ होइन, यो क्लोजिङ मन्थले गर्दाखेरि मात्र 3,999 राखिएको छ क्लोजिङले गर्दाखेरि। सबैजना क्लोजिङको बेला पनि केही सिकौँ, केही अगाडि बढौँ होइन, नयाँ कुरा सुधार पारौँ आफ्नो जीवनमा भन्ने उद्देश्यले मात्र हो। र सिम्पली रेजिस्टर गर्नको लागि तपाईँहरू जुन पनि ग्रुपमा हुनुहुन्छ होइन, वाट्सएपमा हुनुहुन्छ, यहाँ ई सेवा नम्बर छ र ब्याङ्कको क्युआर छ, ब्याङ्कको क्युआरमा गर्न सक्नुहुन्छ है, त्यो पनि ठिक छ। बट ई सेवाको नम्बर यहाँ दिएको छ 9843367431। यसमा पेमेन्ट गरेर यसको स्क्रिनसट सँगसँगै आफ्नो फुल नेम पठाउनु होला ग्रुपमा, जुन पनि ग्रुपमा हुनुहुन्छ त्यहाँ वा पर्सनल्ली, जसरी पनि सजिलो हुन्छ तपाईँले पठाउन सक्नुहुन्छ यो कुरा। हजुर म्याम मोहिनीजी भन्नुहोस्। मोहिनीजी तपाईँको एउटा प्रश्न भन्नुभयो। अनम्युट गरेर मजाले बोलेर गर्नुहोस् होइन। ट्राई गर्नुहोस् त अनम्युट गर्न, I think मिल्छ होला। के छ, कुनै एरर छ के छ? यहाँबाट सबै कुरा पर्मिसन दिएको छ तपाईँले।
हजुर।
हजुर।
ए सरी सरी सर, मेरो प्रश्न के हो भन्दाखेरि यो कोर्स गरिसकेपछि हामीले अब केही पाउँछौँ कि पाउँदैन यो सर्टिफिकेट?
सर्टिफिकेट पाउनुहुन्छ।
ए।
र क्लासको डेली रेकर्डिङ पनि पाउनुहुन्छ डेली।
हजुर हजुर हजुर।
होइन, क्लास सकिएको जस्तो 7 देखि 8 क्लास छ भने राति 11-12 बजीतिर अथवा अर्को दिन बिहानसम्म क्लासको रेकर्डिङ आइसक्छ, लिङ्क त्यो पेड जुन ग्रुपमा हुन्छ।
7 बजेसम्मदेखि कति बजे भन्नुभयो सर?
7 to 8।
हजुर।
होइन, 1 घन्टा डेली, हप्ताको 5 दिन, सन्डे टु थर्सडे।
हजुर।
सर 8 बजेदेखिको क्लासमा छैन सर?
छैन छैन, अलरेडी 8 देखि 9, 9 देखि 10।
नर्मली अब अलरेडी छ
ए 7 बजे त अलि छिटो भयो मेरो लागि पनि सर है।
किनभने नर्मली 6:30 6 बजीसम्म अफिस होइन्छ, जाम हुन्छ त्यस्तै, त्यही भएर भनेको सर।
हो, 7 बजे बल्ल घर पुगिन्छ, त्यो अलिकति मेरो लागि पनि 8 बजे अथवा 9, त्यो 9 बजेदेखि चाहिँ सुइटेबल हुन्थ्यो। कुनै क्लास छ सरको कुनै?
8 देखि 9 र 9 देखि 10 को दुईटा अलरेडी कन्सल्टेन्ट कोर्स चल्दैछ सर, होइन। र अर्को कुरा, यो 7 देखि 8 जुन क्लास हुन्छ यसको 10-15 मिनट ढिलो हुन्छ भने पनि फरक पर्छ, किनभने रेकर्डिङ तपाईँले डेली पाउनुहुन्छ, क्लासको रेकर्डिङ होइन। जस्तो क्लास हुन्छ त्यस्तो ठ्याक्कै 1 घन्टाको रेकर्डिङ तपाईँले डेली पाउनुहुन्छ। सो हल्का फुल्का छुटेको खासै त्यस्तो प्रभाव नपर्ला मेबी, मेरो विचारमा होइन।
यो 21 दिनको कोर्समा चाहिँ हामीले पाउने भनेको तपाईँले लकी नम्बरहरू त भन्नुभयो होइन सर? अनि जस्तो यो नेम न्युमरोलोजी हो कि मोबाइल न्युमरोलोजी हामीले जान्छौँ कि यो कोर्सबाट के कुरा चाहिँ जानिन्छ सर?
हजुर। मैले यो कुरा स्टार्टिङ भनिसकेँ, चारवटा कुराको मिश्रण हो यो, मास्टर क्लास हो यो। यसमा होइन ठ्याक्कै डाइरेक्ट एप्लिकेबल कुरा मात्रै लाइफमा। यो कुनै कन्सल्टेन्ट कोर्स, एडभान्स कोर्स इत्यादि कोर्स मैले कुरा गरेँ, यहाँ चारवटा कोर्सको कम्बाइन्ड रूपमा एउटा मास्टर क्लास हो यो। यो छुट्टै न त नेम हो, न त मोबाइल हो, न त डेट अफ बर्थ हो, न त सिग्नेचर हो, कम्बाइन हो यो चारवटैको।
भनेपछि यो कोर्स गरिसके पछाडि मलाई मेरो मोबाइल नम्बर मेरो लागि ठिक छ कि छैन, अब जस्तो अघि मैले सरलाई सोधेँ जस्तो मेरो मूलाङ्क 3, अब भाग्याङ्क 6 छ, के अरे मेरो टोटल नाम 6 छ, तर मैले फेरि प्रोफेसन के छ, म प्रोफेसन चाहिँ 6 नम्बरकै प्रोफेसन गरिरहेको छु।
हजुर।
अब नाम अनुसारको मेरो मूलाङ्क नमिले पनि त्यो प्रोफेसन अनुसार ठिक हो कि होइन? अनि प्लस मेरो आफ्नै बच्चाको मैले अब नाम अहिले भर्खर मेरो 10 वर्षको बच्चा छ, मेरो त पुरा नाम चेन्ज गर्न नसक्ने, उसको चेन्ज गर्न त सक्छु होला भोलिको दिनमा।
हो हो।
यो कुराहरू त मैले एटलिस्ट गर्न सक्छु नि होइन सर?
हजुर हजुर। हो, मैले त्यही त भने यहाँ ठ्याक्कै लाइफमा कुन कुरा ठ्याक्कै पोइन्ट टु पोइन्ट के के एप्लिकेबल छ, के के उपयोगी छ, ठ्याक्कै त्यो कुरा हेर्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ होइन। आफ्नो लागि, आफ्नो परिवारको लागि कम्प्लिटली मजाले गर्न सक्नुहुन्छ। एज अ कन्सल्टेन्ट बन्न मिल्दैन यो कुरा, त्यति कुरा हो।
सर हामी त अब आज फर्स्ट डे हो, केही पनि थाहा छैन होइन।
हजुर।
अनि अब जिरोदेखि जिरो
त्यहाँ क्लासमा पनि त्यसरी नै हुन्छ। म तपाईँलाई मात्र होइन, मलाई पनि केही थाहा छैन जस्तै गरेर म पढाउने हो।
भनेको बेसिक यो जिरो लेभलदेखि नै।
हजुर हजुर हजुर, एकदमै जिरो। पहिला त तपाईँलाई जिरोमा सेट गर्नु पर्यो, माइनसमा छ यहाँ त। हाम्रो पुरानो मान्यताहरू पनि होला मेबी होइन, कसैको त्यो पहिला त्यसलाई माइनसलाई जिरोमा पुर्याउँछौँ, त्यसपछि जिरोबाट अगाडि बढ्छौँ, त्यसको ढुक्क बस्नु त्यसको कुराको। त्यहाँ कुनै पनि तपाईँहरूको प्रश्न अधुरो रहँदैन, बुझेरै कम्प्लिटली जानुहुन्छ।
प्र्याक्टिकल वर्कहरू यताउति।
जस यो कोर्स पछाडि आफू पछि अब मेरो त अब के अरे मूलाङ्क पनि 3 भएको भएर अलिकति एजुकेसन सेक्टर पनि मलाई राम्रो जस्तो लाग्छ। म आफै पनि मलाई रहरै लाग्छ कि गुरु, अनि त्यही भएर मैले भोलिको दिनमा कन्सल्टेन्ट खालको कोर्सहरू पनि लिन सक्छु नि होइन?
हजुर। अब मजाले कसैलाई लिने इच्छा छ भने एउटा कोर्स अहिले भर्खर स्टार्ट भएको छ र त्यसको रेकर्डिङ खासै छैन, भएको हुनाले खासै गएको छैन, जम्मा चारवटा पाँचवटा क्लास मात्रै गएको छ। त्यो भनेको name numerology with chronology plus signature analysis with graphology। नेपालमै पहिलो पटक यति लामो ड्युरेसनको 99 डेजको यो कोर्स हो। यो भर्खर स्टार्ट भएको छ। सो त्यसमा चाहिँ त्यो कन्सल्टेन्ट लेभलको हो र कन्सल्टेन्ट मात्रै होइन, इन्टरनेसनली कन्सल्टेन्ट बन्न सक्नुहुन्छ त्यो कोर्स पछि होइन। नेपालको मात्रै होइन, देश विदेश जुनसुकै देश जुनसुकै भाषाको सिग्नेचरलाई एनालिसिस गर्ने क्षमता र नामलाई करेक्ट गर्ने पार्ट रहन्छ तपाईँहरूकोमा।
4 दिन भन्नुभयो भनेपछि कति धेरै कुरा गइसक्यो।
4 दिन मात्रै गर्छ, त्यसको रेकर्डिङ भिडियो पाइहाल्नुहुन्छ। त्यसको टाइमिङ भनेको 8 देखि 9 हो।
कन्सल्टेन्सी भनेपछि अहिले जति कुराहरू तपाईँले यो सेसनमा पढाउँदै हुनुहुन्छ त्यो कुरा त त्यसमा अभियसली आइहाल्छ होइन हजुर?
होइन, सबै त आउँदैन, त्यहाँ चाहिँ नामको बारेमा कुरा आउँछ विस्तृत रूपमा नि। यहाँ मोबाइल नम्बर पनि छ, जन्ममिति पनि भन्ने कुरा छ है। सो त्यो पनि हुन्छ। प्लस त्यस्तै कि यहाँ मोबाइल नम्बरको पार्ट छ जुन यहाँ छ त्यो त्यहाँ आउँदैन, मोबाइल नम्बरको पार्ट आउँदैन पक्कै पनि। प्रोफेसनको पार्ट डेट अफ बर्थबाट जुन छ त्यो आउँदैन हैन। र त्यो कोर्सको छुट्टै कसैलाई जिज्ञासा छ भने मेसेज गर्दा हुन्छ पर्सनली हैन, त्यहाँ कुरा गरौँ न। यहाँ आजको टपिकसँग सम्बन्धित कुरा हामी गर्नेछौँ है। नेम न्युमोलोजी त्यो 99 डेजको हो कोर्स हो त्यो चाहिँ हैन। नेम न्युमोलोजी प्लस सिग्नेचर एनालाइसिसको 66 दिनको नेम प्लस 33 डेजको सिग्नेचरको।
हस्, thank you. अब यो ठिक छ, पहिला यही गरौँ सर, अनि नत्र यो पछि कस्तो लाग्छ, अनि त्यसो त्यो कोर्स पछि पनि त लिन पाइएला नि।
एउटा कुरा के छ भने हाम्रो प्लेटफर्ममा कुनै पनि कन्सल्टेन्ट कोर्स रिपिट हुँदैन लाइफमा।
रिपिटै हुँदैन सर?
हुँदैन। मोबाइल न्युमोलोजी एउटा अलरेडी गइसकेको छ 33 क्लासेस होइन, मोबाइल न्युमोलोजीको इन्टरनेसनल कन्सल्टेन्ट कोर्स 33 डेज गइसक्यो, त्यो अब रिपिट हुँदैन कहिले पनि। त्यसै गरी मबाट रिपिट हुँदैन, त्यसै गरी अब नेम पनि अब रिपिट हुँदैन। कन्सल्टेन्ट लेभलको कोर्स रिपिट हुँदैन, अन्य बेसिक अथवा यस्तो मास्टर क्लासहरू रिपिट हुनसक्छ, कन्सल्टेन्ट कोर्स रिपिट हुँदैन। र यहाँ तपाईँहरूको लागि होइन हल्का यस्तो डाउट छ भने म यहाँ पहिला हाम्रो दुई चारजनालाई यसो रिकग्नाइज गर्न चाहेँ, त्यसपछि हामी कन्टेन्टमा अगाडि फेरि बढ्छौँ। दुई चारजना, दुई चार पाँच मिनट। सर्वप्रथम यहाँ हुनुहुन्छ हाम्रो भरत भट्टज्यू, ठिक छ। भरतजी अनम्युट गर्नुहोस्, अनम्युट गर्न मिल्यो? हजुर। तपाईँ आफ्नो छोटो परिचयसँगको हाम्रो जीवन तन्त्र एकाडेमीसँगको यात्राको छोटो अनुभव यसो बताइदिनुहोस्।
सबैजनामा नमस्कार, म चाहिँ भरत भट्ट, म यता धनगढीबाट। म चाहिँ यो एडभान्स कोर्स चाहिँ मोबाइल न्युमेरोलोजीको रनिङमा छु। 33 कोर्स डेट चाहिँ मेरो भइसकेको छ र सँगसँगै नेम न्युमेरोलोजीको कोर्स पनि अब 4 कि 5वटा सरले भन्नुभयो, त्यो कोर्स चाहिँ लिइरहेको छु मैले।
हजुर।
अब यो
त्यो त कस्तो लागिरहेछ तपाईँलाई त्यो कोर्स अथवा के छ भन्ने?
होइन, एकदमै इन्ट्रेस्टिङ छ सर। केही कुरा रमाइलो पनि छ, केही कुरा धेरै कुरा नयाँ सिक्न पाइरहेको छु।
र तपाईँहरूलाई एउटा कुरा विश्वस्त के गराइदिउँ भनेपछि जुनै पनि हाम्रो कन्सल्टेन्ट कोर्स छ, कन्सल्टेन्ट लेभल कोर्स, त्यहाँ भएको जति कन्टेन्टहरू छ त्यो नेपालमै अहिलेसम्म कुनै पनि प्लेटफर्ममा भएको भन्दा धेरै बढी कन्टेन्ट हो। इन्टरनेसनल लेभलको जुन त्यसै मैले भन्न पुगेको होइन एक्चुअली। यहाँ जुन तरिकाले क्लास अहिलेसम्म भएको छ जुन कन्टेन्टमा, त्यसभन्दा धेरै कुरा बढी। किनभने मानव हाम्रो देशको सन्दर्भमा जस्तै एउटा इक्जाम्पल लिन्छु मोबाइल न्युमोलोजीको केसमा, हाम्रो नेपालको केसमा 10वटा अङ्कको मोबाइल नम्बर हुन्छ, कुनै कुनै देशमा 11वटा डिजिटको हुन्छ, कहीँ 9वटा हुन्छ, कहीँ 7वटा हुन्छ। तपाईँ I think एउटा देश छ युरोपमा, त्यहाँ चाहिँ जम्मा 4वटा डिजिटको मात्रै मोबाइल नम्बर हुन्छ। सो त्यसलाई कसरी एनालाइज गर्ने त होइन? सो त्यो कुरासम्मको लेभलको गहिराइसम्म हामीले कुरा गर्छौँ एक्चुअली। र लेटेस्ट अहिले जे पनि रिसर्च भएको छ अहिले आजको दिनसम्म होइन, आजबाट क्लास स्टार्ट हुँदैछ भने आजको दिनसम्म जे पनि वर्ल्ड वाइड त्यो टपिकसँग रिलेटेड रिसर्च भएको छ ती सबै कुराहरू समेटेर मैले दिने गर्छु कोर्समा। सो हाम्रो यहाँ एकजना अझै हुनुहुन्छ, I think यस आयुषजी हुनुहुन्छ।
यस सर, नमस्ते सर।
नमस्ते, के छ तपाईँको स्वास्थ्यलाई कस्तो छ, के छ?
ए सबै ठिक छ सर, एकदमै फिट एन्ड फाइन।
आफ्नो छोटो परिचय सबैलाई यसो दिनु पर्यो र त्यस सँगसँगै आफ्नो अनुभवलाई एक्सपिरियन्स सेयर गर्नु पर्यो।
ए मेरो नाम आयुष्मान डङ्गोल, म काठमाडौँ बानेश्वरमा बस्छु सर।
हजुर।
सबैजनालाई नमस्ते है। सबभन्दा पहिला मेरो नाम आयुष्मान डङ्गोल हो, म काठमाडौँ बानेश्वरमा बस्छु। विगत 2 महिनादेखि म सरको कोर्स कन्टिन्यू गरिरहेको छु। यो कोर्स तपाईँको अन्त पनि मैले धेरै कुराहरू क्लासहरू गरेको, तर सरको कोर्स र अरूहरूको कोर्समा चाहिँ एकदमै भास्ट डिफ्रेन्टहरू मैले फिल गरेको हुनाले जस धेरै नै राम्रो अनुभव छ सर मेरो। अब फर्दर अरू पनि क्लासेसहरू भयो भने म सरको क्लास चाहिँ निरन्तर कन्टिन्यू गरेर नै सोच मेरो छ। यही नै हो सर।
धन्यवाद छ तपाईँलाई। ओके, सो हामी एउटा महत्त्वपूर्ण कुरा अहिले कुरा गर्नेछौँ। ओके, के हो भनेपछि जो कोहीको पनि जन्ममिति गतेको कुरा गर्दैछौँ पहिला अहिले है। यो के कुरामा भन्न गइरहेको छु भनेपछि तपाई हाम्रो अब लक्कीको क्लास त भोलिदेखि सुरु हुँदैछ है, तर आफ्नो जीवनमा अनलक्की हुनबाट कसरी बच्ने भन्ने कुरा, त्यसको केही उपायहरू आज म जानुभन्दा अगाडि तपाईँलाई दिएर जान चाहन्छु। होइन, तपाईँले त्यो समय दिनुभएको छ, पक्कै पनि त खेर जानु भएन। सो जो कोही पनि 1 गते, 10 गते, 19 गते र 28 गते जन्मिनु भएको छ वा जन्मदिन छ मानव यति गतेहरू भने उहाँहरूले फादर र फादर फिगर भनिन्छ है, भन्नाले कोही पनि तपाईँको पिता र पिता तुल्य, पिता सरह कोही पनि हुनुहुन्छ, उहाँको कुनै पनि प्रकारले अपमान नगर्ने, सम्मान गर्ने, यो दुईटा कुरा त पक्कै पनि हो। र बिना कुनै प्रमाण हैन कुरा नकाट्ने, पिताको पनि पिता समानको पनि। अब पिता समानमा को को पर्नु भयो भन्ने कुरा पनि बुझ्नु पर्यो सबैले पहिला। पिता समानमा अब बुवा बाहेक हैन, बाबा बाहेक काका, ठुलोबुवा हैन, फुफाजु, मामा, त्यो सबै त परे पक्कै पनि। बट कुनै पनि एउटा एरिया अथवा क्षेत्रको अध्यक्ष प्रमुख जो कोही हुनुहुन्छ, जस्तै वडा अध्यक्ष हैन, मेयर, ठिक छ, मुख्यमन्त्री, प्रधानमन्त्री हैन, एउटा एरियाको प्रमुख, एउटा एरिया कार्यालय तपाईहरुकोमा जस्तै अस्ति जिल्लाको स्तरमा कुरा सिडिओ, एसपी हैन, यहाँहरू त एउटा एरियाको अध्यक्ष हो नि त, प्रमुख हो। सो यहाँहरू पनि पिता समान क्याटेगोरीमा पर्नुहुन्छ। सो कसैको पनि यस्तो क्याटेगोरीमा पर्नेहरूको बिना प्रमाण निन्दा नगर्ने, कुरा नकाट्ने। कुरा काट्नाले सूर्यको ऊर्जा एकदमै बिग्रिन्छ बिस्तारै बिस्तारै। यसको प्रमाण एउटा इक्जाम्पलको उदाहरणको रूपमा भन्दैछु। ठुलो ठुलो कार्य गर्दा पनि मेबी हुनसक्छ मानव कोही व्यक्तिले एकदम ठुल्ठुलो कार्यहरू गर्छ आफ्नो लाइफमा, तर उसले कुरा काट्ने कार्य गर्दैछ निरन्तर भनेपछि के हुन्छ भने जति ठुलो कार्य गरे तापनि मेबी हुनसक्छ छर छिमेकले पनि उसको नाम चिन्दैन होला। समस्या यहाँ देखिन्छ। एउटा उदाहरणको रूपमा भन्दैछु म। र यसै गरी म शब्दहरू भन्छु 2 देखि 9 सम्मको लागि पनि, र के गर्ने के नगर्ने भन्ने कुरा यही नै हो। ठिक छ। जस्तै 2 नम्बर भनेपछि मदर वा मदर फिगर, आमा वा आमा सर। अब यहाँ आमा सरमा फेरि त्यो क्षेत्र प्रमुखमा कोही लेडिजलाई मान्ने होइन, होइन, क्षेत्र प्रमुखमा लेडिज जेन्ट्स जो भए पनि पिता सरह नै हो। ठिक छ। यहाँ आमा सरहमा आफ्नो आमा, काकी, चाचा होइन, अब त्यो माइजू, फुफू यी सबै पर्नुभयो, अरू होइन है। बाँकी कुनै पनि क्षेत्र प्रमुखको भनेको पिता सरह नै मानिन्छ, लेडिज जेन्ट्स जे भए पनि त्यो पदलाई मानिएको कुरा त्यो। त्यसै गरी 3 नम्बर, अब 2 जुन नम्बर भने नि, यो नम्बर भनेपछि 2 गते, 11 गते, 20 गते होइन, 29 गते जन्मेका व्यक्तिहरूको लागि भने मैले स्पेसल्ली, अन्यले पनि नगर्दा राम्रो। त्यसै गरी 3 गते, 12 गते, 21 गते र 30 गते जन्मेको व्यक्तिहरूको लागि गुरु हैन, अब तपाईहरुले मान्नुभएको गुरु, कुनै धार्मिक गुरु, मैले अहिले यहाँ गते भन्दैछु सर, सो बिएस अनुसार मान्नुस्, गतेको कुरा गरेँ मैले है, गतेको म कुरा गर्दैछु, एक्ज्याक्टली आन्सर हामी क्लासमा बुझ्छौँ। हामीले मानेको गुरु कुनै धार्मिक गुरु, आफ्नो धर्मको अरूको धर्मको कुनै पनि प्रकारको गुरु को स्तरमा भएको व्यक्तिहरूको बिना प्रमाण कुरा नकाट्ने, अपमान नगर्ने, सम्मान गर्ने हैन। त्यसै गरी 4 नम्बर, 4 नम्बर भनेको मेबी हाम्रो देख्नुभयो होला, हाम्रो टोल छिमेकमा कोही न कोही यस्तो व्यक्ति हुन्छ हैन, जो पोलिटिकल पार्टीमा हुँदैन तर लिडर अथवा लिड गर्छ केही न केही सामाजिक कार्यहरूमा, केही वडामा केही कार्यहरू आयो भने नेतृत्व गर्न अगाडि बढ्छ। सो त्यस्तो व्यक्तिहरू 4 नम्बर सरह हुन्। सो उहाँहरूको पनि सेम कुरा गर्ने, बिना प्रमाण कुरा नकाट्ने। लाइक पोलिटिकल पार्टीसँग आबद्ध नभए पनि कार्य मान्यौ तपाईँको टोलछिमा कुनै कार्यक्रम हुँदैछ हैन, र ऊ अगाडि सरेर हुन्छ म सम्हाल्छु भनेको अथवा अगाडि सर्छ अथवा अरूले मिलेर पनि उसलाई कार्य सम्झिन्छ, हो त्यस्तो व्यक्तिलाई मानिन्छ। र 5 नम्बर, 4 भनेपछि अब 4 भयो, 13 भयो हैन, 22 र 31 गते है 4 भनेको। त्यसै गरी 5 को लागि भनेको 5 गते, 14 गते, 23 गते र नेपालको केसमा 32 गते पनि हैन जन्मेको व्यक्तिहरूको लागि 5 नम्बर भनेको कसको प्रतीक हो त? दाई, भाइ, दिदी, बहिनी, सरह जति पनि आफन्त भए पनि, अङ्कल आन्टीको छोराछोरी भए पनि, मामा माइजू फुफाफूको छोराछोरीहरू सबै यो लेभलमा पर्ने सबै हैन, यहाँहरू सबै 5 नम्बरको प्रतीक भए। त्यसै गरी 6 नम्बरको लागि 6 भनेपछि 6, 17 र 25 हैन। अब 33 गते हुँदैन क्यारे पक्कै पनि। सो यति मात्रै। सो यहाँहरूले यहाँ अलि केस फरक हुन्छ मेल र फिमेलको केसमा। मेलमा पनि एउटा फरक केस के हुन्छ म्यारिड मेलको केसमा। सो म्यारिड मेलको लागि 6 नम्बर भनेपछि शुक्र हैन। सो उहाँहरूको लागि पहिलो शुक्र भनेको उहाँहरूको आफ्नो वाइफ म्यारिड मेलको लागि है। त्यसपछि छोरी र अन्य फिमेल र बाँकी म्यारिड फिमेल भए पनि अथवा अन्य कोही अनम्यारिड मेल भए पनि उहाँहरू सबैको लागि सबै महिला, बाँकी सबै म्यारिड मेलको लागि मात्र एउटा कन्डिसन फरक छ, बाँकी सबैको लागि सिम्पली यति बुझ्ने, एउटा फिमेल, प्रत्येक फिमेल 6 नम्बरको प्रतीक भयो। सो उहाँहरूको पनि सिम्पली कुरा नकाट्ने, सम्मान गर्ने हैन, बिना कुनै प्रमाण कुरा नकाट्ने। त्यसै गरी 7 नम्बर, 7 भनेपछि 7, 16 र 25, 7, 16 र 25 गते। 7 नम्बरको लागि भनेपछि समाजमा भएका साधु सन्तहरू जुनसुकै धर्मको भए पनि उहाँहरूलाई पनि सम्मान गर्ने, बिना कारण बिना प्रमाण कुरा नकाट्ने। र 8 नम्बर भनेको 8 गते, 17 गते र 26 गते। यो भनेको कुनै पनि वर्किङ लेभलमा भएको व्यक्ति, वर्किङ भन्दा हामीले दैनिकीमा बाँच्ने व्यक्ति, लेबर भए अथवा घरमा तपाईँको सर्भेन्ट होइन, कोही पनि हुनुहुन्छ, सरसफाइ गर्ने व्यक्ति होइन, सरकारी सरसफाइ गर्ने व्यक्ति, जोसुकै पनि यो लेभलमा छ, जो दैनिकी जीवनयापनमा बाँच्दैछ, यहाँहरू सबै 8 नम्बरको प्रतीक भयो। सो यहाँहरूलाई पनि सिम्पली त्यही हो, सम्मान गर्ने, कुरा नकाट्ने, यहाँहरूको पनि कुनै पनि तरिकाले अपमान नगर्ने। र लास्ट 9 गते, 18 गते र 27 गते यहाँहरूले के गर्ने त भनेपछि कुनै पनि प्रकारको सोसल वर्कर, समाजसेवक, अब कोही संस्थामै भएको होस् नभएको होस् फरक पर्दैन, अब सामाजिक होइन, समाज सेवा गर्ने, समाजमा सेवा गर्ने कुनै पनि प्रकारको यस्तो क्रियाकलापमा आबद्ध भएका व्यक्तिहरू 9 नम्बरको प्रतीक भयो। सो यो के हो भनेपछि केही गरे पनि नगरे पनि यदि यो हामीले बिगारिरहेका छौँ भने अलमोस्ट ओभरअल सबै कुरा डगमगाउँछ लाइफमा। यति कुरा भयो, सबै कुरा इम्ब्यालेन्स हुन्छ तपाईँको लाइफको, व्यक्तिको एउटा लाइफमा। स्पेसली यो गते जन्मेको व्यक्तिहरू यो नम्बरको प्रतीकहरूलाई होइन, तर बाँकी पनि यदि गर्दैछौँ, मानौ म 1 गते छु बट कोही साधु सन्तको कुरा काट्दैछु भने मेरो आफ्नो 1 नम्बरको त बिग्रिएन पक्कै पनि, मेरो लागि मेरो ऊर्जा त खराब भएन, त मेरो लागि त 7 नम्बरले कुनै कतै यदि राम्रो थियो भने त्यो पनि फेरि बिग्रिन्छ भन्न खोजेको, त्यसरी पनि काम गर्छ। ठिक छ, किनभने हामीलाई एउटा व्यक्तिलाई आवश्यक पर्ने भनेको एक्चुली 1 देखि जुन 9 नम्बरसम्म र 9वटा ग्रहको कुरा गर्यौँ हामीले, 9वटै ग्रह ब्यालेन्स हुनुपर्छ एक्चुली, अनि मात्र एउटा आफूले सोचे जस्तो लाइफ हुन्छ। कुनै बढी जेनरली होइन, केही न्युमरोलोजी आधारमा अथवा एस्ट्रोलोजीको आधारमा केही नगरे भने केही बढी हुन्छ, केही कम हुन्छ, केही हुँदैन, यसरी हुन्छ। बट हामीले यो सबै कुरा एप्लाई गरेर सबैलाई ब्यालेन्स गर्ने काम गर्छौँ कुनै न कुनै माध्यमबाट। र यही कुरा उपयोगी कुराहरू सबै जति पनि न्युमरोलोजीको ब्रान्चहरू छ त्यहाँबाट सबैबाट उपयोगी कुराहरूलाई होइन, उपयोगी कुराहरूलाई पोइन्ट टु पोइन्ट ल्याएर मैले यो कोर्समा प्रस्तुत गरेको एक्चुली आफ्नो लागि, तपाईँहरूको एटलिस्ट आफ्नो लाइफमा उपयोगी रहोस् भनेर, युजफुल रहोस् होइन। तपाईँले आफ्नो लाइफमा गर्न सक्नुभयो, आफ्नो फ्यामिलीको लाइफमा गर्न सक्नुभयो त्यो कुरा युज, त्यस आधारमा यो कोर्स डिजाइन गरिएको। यो कुनै बेसिक कोर्स होइन, यो कुनै एडभान्स कोर्स होइन, न यो कुनै कन्सल्टेन्ट कोर्स हो। ठिक छ। सो तपाईँहरूको केही प्रश्न जिज्ञासा छ भने राख्नुहोस्, क्लासको बारेमा, कोर्सको बारेमा, एनिथिङ, अथवा अन्य केही नबुझेको केही छ भने आजको टपिकमा। मजाले तपाईँ दुईटा तिनटा तपाईँको समयले भ्याउनु, किन समय हेर्नुहोस् फरक फरक छ, हेर्नुहोस् है, 7 देखि 8, 8 देखि 9 र 9 देखि 10 तिनवटा समय छ। सो आफ्नो समय जुनसुकै मिल्छ, जतिवटा कोर्स लिन सक्नुहुन्छ लिनुहोस्, केही फरक पर्दैन मलाई। तपाईँले समय मिलाउने हो, समय मिल्छ भने मजाले लिन पाइन्छ नि। हाम्रो यहाँ मध्ये उपस्थित मध्ये सबैले अन्य जति पनि पुरानो मेम्बरहरू छन् यहाँ, जस्तै आयुषजी, भरतजी र अन्य धेरै लगभग लगभग 10-15 जना छन्, उहाँहरू सबै दुवै कोर्समा आबद्ध हुनुहुन्छ, 8 देखि 9, 9 देखि 10। किनभने एउटा कोर्स पहिल्यै स्टार्ट भइसकेको हो, जसको 33 डेज गइसकेको होइन, एक महिना अलमोस्ट, एक महिनाभन्दा बढी, र यो भर्खर लास्ट विकबाट स्टार्ट भएको कोर्स हो। त्यो दुवै कोर्समा आबद्ध हुनुहुन्छ। टाइमिङ कहिले पनि दुईवटा कोर्सको हाम्रो प्लेटफर्ममा कोलाइड हुँदैन है, मिसिँदैन कहिले पनि। दुईवटा फिर्ता फरक फरक कोर्सको समय मिसाउने काम गर्दैनौँ, फरक फरक समयमा फरक फरक कोर्स रहन्छ र एउटा सकिएपछि बल्ल अर्को हुन्छ। ओके, आयुषजीले ह्यान्ड रेज गर्नु भएको छ, हजुर।
सर एउटा कुरा सोध्नु मन लाग्यो सर, यो अहिले बोलिरहनु भएको टपिकमै सोध्न खोजेको सर।
हुन्छ।
जस्तै यो कुरा नकाट्ने भन्ने कुरामा जुन हजुरले अहिले कुरा गरिबक्स्यो नि सर।
हजुर हजुर।
यसमा तपाईँको एउटा त नर्मली अब साथीभाइहरूसँग बसेर कुरा काटिन्छ, त्यो कुरा त हामी सबैले बुझिहाल्यौँ होइन सर?
हजुर हजुर।
अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो आफैसँग सेल्फ टक हुन्छ नि सर।
हजुर।
अब त्यो नेगेटिभ पनि हुनसक्छ कहिलेकाहीँ, कहिलेकाहीँ त्यो मनमा के भन्छ त्यसलाई,
हजुर।
ठ्याक्कै भन्न चाहिँ आएन सर।
ठिक छ, मैले बुझेँ। हेर्नुहोस्, मैले जुन कुरा नकाट्ने कुरा भने
दिमागमा खेलिरहेको कुरा काट्ने टाइपको कुराहरू खेलिरहेको हुन्छ नि सर। त्यो चिजहरूलाई पनि वाच गर्नुपर्ने स्थिति हो सर।
ठिक छ, मैले हजुर हजुर। त्यो वाच गर्नुभयो भने हामीलाई नै राम्रो हुने हो। हेर्नुहोस् है, किनभने हाम्रो बोलीले हाम्रो थट, हाम्रो ब्रेनमा प्रभाव पार्छ र हाम्रो विचारले हाम्रो लाइफमा, हाम्रो बोलीले हाम्रो ब्रेनमा इम्प्याक्ट पार्छ र हाम्रो थटले हाम्रो लाइफमा।
हजुर सर।
यसरी काम गर्छ है। सो यो र मैले जुन कुरा नकाट्ने जुन कुरा भने नि, यो भनेको सिम्पली प्रमाण तपाईँसँग छैन, कुनै व्यक्तिको केही पनि कुरा गर्दै हुनुहुन्छ त्यसको प्रमाण छैन हैन भने त्यो कुरालाई कुरा काट्नु मानिन्छ। सिम्पली कसैको कुरा गर्नुलाई कुरा काट्नु मानिँदैन। कसैको कुरा गर्नु भनेको कुरा काट्नु होइन नि त, कसैको राम्रो पनि कुरा गर्न सक्नुहुन्छ, त्यो म्याटर गर्दैन। जब तपाईँ कसैलाई आलोचित गर्दै हुनुहुन्छ आफ्नो मनमा भए पनि, तपाईँको माइन्डमा आउनु भनेको कुरा काट्नुसम्म पुगिसक्यो, तपाईँले कसैलाई भन्नु नभन्नु, अरू कसैले सुन्नु नसुन्नु म्याटर गर्दैन यहाँ। जस्तै मैले कसैलाई हेरेँ, मेरो छर छिमेकमा मानौ एउटा इक्जाम्पल दिन्छु, यो तपाईँ इक्जाम्पल मानौ होइन, तपाईँको छिमेकमा कोही एकजना छ व्यक्ति होइन, र तपाईँ उसको नजरमा तपाईँ भनेको अहिले नर्मल व्यक्ति, एउटा मिडल क्लासमा एउटा पसल थापेर बस्नुभएको व्यक्ति तपाईँ, ठिक छ? र तपाईँ अचानक एक वर्षभित्रै एउटा सानो किराना पसलबाट एउटा मार्ट थाप्नुभयो एक वर्षभित्रै मानौ, तपाईँले त्यो पसल बाहेक पनि अन्य कारोबार गर्दै हुनुहुन्थ्यो र उसले दिएको अरूले त देखेको हुँदैन, ठिक छ? तर त्यो देख्ने बित्तिकै मानौ तपाईँको छिमेकीले तपाईँको बारेमा सोच्यो, पक्कै केही न केही नम्बर दिएको काम गर्दो होला हो। यहाँ आयो कुरा, उसँग कुनै प्रमाण त थिएन नि तपाईँ नम्बर दुईको काम गरेको थियो र? थिएन। यसलाई कुरा काटेको भनिन्छ, मानिन्छ। तपाईँलाई देख्ने बित्तिकै उसको मनमा जुन विचार आयो नि, र प्रमाण नहुँदा हुँदै पनि देखेको पनि छैन र तपाईँले गर्नु भएको पनि छैन, पक्कै सो देख्ने कुरै आउँदैन मानौ एउटा इक्जाम्पल रूपमा है। र कसैले गरेको पनि होला तर तपाईँसँग प्रमाण छैन, तपाईँले देख्नु भएको छैन भने हामीलाई भन्ने कुनै हक छैन, अधिकार छैन। न त न्युमरोलोजीले अधिकार दिन्छ न त हाम्रो कानुनले दिन्छ। हेर्नुहोस् है, कसैलाई बिना प्रमाण आरोप लगाउने दिन्छ त कानुनले अधिकार? दिँदैन नि।
हो सर।
हो, त्यही कुरा हो त मैले भन्न खोजेको, सिम्पल यही कुरा हो। प्रमाण नभएसम्म कसैको कुरा नकाट्नुहोस्। प्रमाण छ भने चाहिँ जेसुकै बोल्नुहोस्, प्रधानमन्त्रीको बारेमा पनि बोल्न पाइयो प्रमाण हुँदा हुँदै त। छैन भने आफ्नो बच्चाको बारेमा पनि नबोल्ने, छ भने त राष्ट्रपतिको बारेमा होस् कि अमेरिकाको प्रेसिडेन्टको बारेमा होस्, जहाँ पनि भयो, त्यसपछि त प्रमाण भएपछि त त्यतिखेर केही बिग्रिँदैन।
भनेपछि मिडियाले जस्तो गर्नु भएन।
हो, त्यो मिडियाले गरे जस्तो गर्नु भएन। अब हेर्नुहोस् है, यहाँ पनि यो कुरा भनेको पनि कुरा काट्नु हेर्नुहोस्, मिडियाले यस्तो गर्दैछ भन्ने प्रमाण छ हामीसँग केही?
छैन, त्यही हो।
हो, अब भनेपछि तपाईँले कुरा काट्नुभयो हेर्नुहोस् है। होइन, सो यो कुराहरू, यस्तो कुराहरू पछाडि नपर्ने, सिम्पल कुरा यति हो।
अन्दाजमा के गर्नु भएन।
र के हामीसँग हाम्रो लाइफमा यति फुर्सद छ र यो सबै कुरा गर्नलाई छ र? छ भने यदि कसैको लाइफमा यो सबै कुरा गर्ने फुर्सद छ भने उसले आफ्नो लाइफमा के ठुलो एचिभ गर्न सक्छ भन्ने सम्भावना एकदम कम रहन्छ पक्कै पनि, किनभने उसले चाहिँ यस्तो कुरामा समय बिताइरहेछ। ओभरअल कसैले पनि, कसैको त नम्बरको आधारमा मैले बताएँ, गतेको आधारमा, बट सिम्पली कुरा यति बुझ्नुहोस् कि एउटा कुकुर बिरालो पनि बाटोमा छ भने उसको पनि बारेमा केही नराम्रो नबोल्ने, तपाईँसँग प्रमाण नभएसम्म।
हामीले कुकुरलाई हेरेर गाली गरिदिन्छौँ बाटोमा भएको, त्यत्तिकै मनमा आउँछ गाली गरिदिन्छौँ, अनेक थरी नाना थरीको अपशब्दहरू बोलेर हामीले आफ्नै बिगारे, आफ्नो लाइफ आफैले बिगारे, अरू केही पनि होइन। त्यो जुन पुर्खाले भने आफ्नो खुट्टामा आफै बन्चरो हानेको, त्यस्तै गरिरहेको छ, हामी आफ्नो टाउकोमा हानिरहेको छौँ। यस्तो यस्तो कुराहरू काटेर आफ्नो टाउकोमा आफै बन्चरो हान्छौँ कि। त्यसपछि मैले के पो गरेछु, के पो बिगारेछु अरूको, हाम्रो लाइफमा किन यति दुःख छ सोच्दै पनि बस्छौँ। त्यसपछि सबै आफै बिगारिसकेका हुन्छौँ र किन बिगारे र किन यस्तो भइरहेछ भन्ने सोध्छौँ। त्यो परिस्थिति आउनुको कारण एउटा यो पनि हो, यो मात्रै होइन तर एउटा यो पनि हो। सबैभन्दा बढी जेनरल कुरा, जेनरली भन्दाखेरि जुन 1 नम्बर सबैको बिग्रेको हुन्छ, किनभने यस्तो कुरा नगर्ने मलाई लाग्दैन 90%ले कुरा गर्नुहुन्छ यस्तो कुरा जेनरली है। देशको ठुला बडा व्यक्तिहरूको बारेमा कुरा नकाट्ने भन्ने सायदै कोही होला। होइन, स्पेसली पोलिटिसियनहरूको बारेमा केही थाहा हुँदैन तर हामीले कुरा गरिरहन्छौँ, प्रमाण केही पनि हुँदैन, हामी सब बिगाइरहेको हुन्छौँ। त्यसपछि र 1 नम्बर बिग्रियो भने एउटा कुरा यो पनि याद राख्नुहोस्, हामीले गरिरहेको कुनै पनि पेसा छ नि, कुनै पनि करियर छ हाम्रो, जब होस् बिजनेस होस् फरक छैन, त्यसमा कहिले पनि वृद्धि आउँदैन खासै। जसले यो कुरा रोक्यो त्यही अगाडि बढ्छ, 1 नम्बरको प्रभाव। किनभने जब हामीलाई अरू प्रगति भएको देख्न सक्दैनौँ भने प्रगति हामी कहाँ आउँदैन, पहिलो कुरा त। यो मैले होइन, यो हाम्रो धर्मले भन्छ, हाम्रो ग्रन्थले भन्छ र यो माइन्डको साइन्सले पनि भन्छ। प्रगति आफ्नो होस् अरूको होस् केही फरक पर्दैन, बट प्रगतिसँग यदि हामीलाई समस्या छ भने प्रगतिलाई पनि हामीसँग समस्या हुन्छ पक्कै पनि। ठिक छ। सो जो कोही पनि कोर्समा इन्भल्भ हुन चाहनुहुन्छ ग्रुपमा मेसेज गर्नुहोला। यदि यहाँबाट क्युआरहरू होइन, यहाँबाट क्युआर टिप्न पाउनु भएको छैन, ग्रुपमा मेसेज गर्नुहोला, पर्सनली मेसेज गर्नु, म क्युआर राखिदिन्छु, it's okay. But class भोलिबाट स्टार्ट भइहाल्छ 7 देखि 8 को टाइमिङमा। सो तपाईँहरूको कुनै केही जिज्ञासा प्रश्न छ भने प्लिज अगाडि राख्दा हुन्छ। यो जुन नेताहरूको बारेमा कुरा काट्ने नकाट्ने कुरा छ नि, यो प्रायः जसो यतापट्टि वरिपरिको देशहरूमै देखिन्छ। नेपालमा भयो, नेपाल मात्रै होइन फेरि, नेपालमा भयो, इन्डियामा भयो, वरिपरि लगभग सबै ठाउँमा छ। र त्यस कारणले गर्दाखेरि जनताको हालत के छ त्यो पनि तपाईँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन। एउटा कारण यो पनि हो, यही मात्रै होइन तर एउटा कारण यो पनि हो।
यस्तै यस्तै होला कि हामी थाहा नपाएका धेरै चिज होला,
धेरै चिज छ यस्तो, धेरै चिज छ यस्तो।
अब हामी थाहा पाइएन, अब यो त बल्ल आज थाहा पाइयो।
त्यही भनेको यो यस्तो सानसानो कुराहरू धेरै हामीले बिगाइरहेका हुन्छौँ र लास्टमा टाउकोलाई हातमा यसो अड्याएर के पो गरेँ मैले, यस्तो हुन पुग्यो मेरो लाइफमा भन्दै विचार गर्छौँ त्यसपछि हामी र खोज्छौँ, र खोजेपछि केही पनि पाइँदैन। किनभने कोही पनि मान्छेलाई, कोही पनि व्यक्तिलाई आफ्नो कमी स्वीकार्य हुँदैन। त्यस कारणले गर्दाखेरि वरिपरि सबै कारण खोज्छौँ, आफूमा खोज्दैनौँ र यसरी नै बित्छ सबै कुराहरू।
हामी पनि कस्तुरी जस्तै भइयो कि।
हो, त्यही नै हो। त्यही मैले हेर्नु, सबै यस्तो हुन्छन् भन्ने होइन, मैले त्यस्तो भइनँ, बट प्राय हो, प्राय हो, प्राय चाहिँ यो कन्डिसन देखेको छ।
होइन, अधिकांश होइन, अधिकांश मान्छेहरू।
किनभने समस्या नभएको संसारमा कोही पनि व्यक्ति छैन, हेर्नुहोस् है, पक्कै पनि समस्या सबैको लाइफमा केही न केही प्रकारले छ, चाहे त्यो मागेर खाने व्यक्ति होस्, चाहे त्यो अरबपति होस्, फरक पर्दैन, समस्या सबैको लाइफमा हुन्छ र छ पनि। विचार कस्तो छ भन्ने कुरा मात्र हो, समस्या त नभएको कोही पनि हुँदैन। ओके, सुनिल कुमार यादवजी, के छ तपाईँको कुनै प्रश्न छ?
छ सर, एउटा कुरो।
हामीले यो कोर्समा सर यो लोसु ग्रिडको बारेमा डिटेल उ गरिन्छ?
के गरिन्छ भन्नुहोस्?
यसको बारेमा स्टडी।
त्यही त, तपाईँले के जान्न खोज्नु भएको हो त्यो भन्नुहोस् पहिला, त्यसपछि म भन्छु हुन्छ हुँदैन भन्ने कुरा होइन।
जस्तो कि यसमा कोर्समा चाहिँ न्युमरोलोजीभित्र सिग्नेचर आयो होइन, त्यसपछि स्पेलिङ, त्यस्तै गरेर यो लोसो ग्रिडको बारेमा पनि कोर्समा समावेश गर्नु भएको छ त्यसलाई।
अब हेर्नुहोस् है, जुन मैले यहाँ तपाईँलाई टपिक यहाँ सिधै सो गरिदिएको थिएँ मैले है, टपिक यहाँ हेर्नुहोस् है। अब यो टपिकहरू तपाईँले पाउनुहुन्छ कम्प्लिट कुरा। अब यो टपिकहरूलाई जे जे आवश्यक पर्छ त्यो सबै कुरा बुझाउने त मेरो कर्तव्य नै हो, किनभने डाइरेक्टली मैले यो लक्की नम्बर यो हो यो यो भनेर त हुँदैन पक्कै पनि। यो कुराहरू कसरी हामीले थाहा पाउने भन्ने कुरा नै मैले सिकाउने हो। र यसको लागि जे जे आवश्यक पर्छ सबै कुरा मैले सिकाउँछु।
यति न्युमरोलोजीकै बेसमा?
न्युमरोलोजीकै बेसमा कुराको मैले पनि गरेँ। मैले यो त्यो भन्नु त हेर्नुहोस्, यो कुरा तपाईँले जान्नुहुन्छ एट the end, कोर्सको इन्डमा है, जुन यहाँ लेखेको छ स्क्रिनमा, यसको लागि जे जे आवश्यक पर्छ त्यो सबै कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ। किनभने लोसो ग्रिडको कुरा जुन भन्नुभयो, लोसो ग्रिड आफै पनि कम्प्लिट कोर्स गर्दाखेरि लोसो ग्रिडको बारेमा बुझ्दाखेरि लगभग 1 महिना जान्छ लोसो ग्रिडको मात्रै बारेमा बुझ्दाखेरि। दिनको 1 घन्टा गऱ्यो भने 30 दिन त लोसो ग्रिडको बारेमा मात्रै बुझ्न जान्छ। हेर्नुहोस् है, यहाँ मैले त्यो सबै कुराहरूबाट यसो फिल्टर गरेर ठ्याक्कै लाइफमा के के आवश्यक छ भन्ने कुरा मात्रै मैले यहाँ डिसाइड गरेको। र यो लक्की जुन कुरा यहाँ जति पनि छ नि, यो बाहेक पनि एक्स्ट्रा कुरा पाउनुहुन्छ एउटा दुईटा।
जस्तो म्यारेजको बारेमा, त्यसपछि लभ यताउता रिलेसन, यही त हो नि एक्स्ट्रा भनेको।
त्यो पनि यहाँ छ, हेर्नुहोस् त, लक्की पार्टनर भन्ने यहाँ लेखेको छ। अब हेर्नुहोस्, तपाईँले यही त हो एक्स्ट्रा भनेको भन्दै हुनुहुन्छ, यसको मतलब तपाईँलाई सबै कुरा थाहा रहेछ पक्कै पनि होइन, बुझ्नु भएको रहेछ यसको मतलब।
यही त होला भन्न खोजेको, जेनरली काम लाग्ने।
होइन, जेनरली काम लाग्ने मेबी धेरै कुरा, जस्तै मैले भर्खरै भने यो पनि कुरा ध्यानमा थिएन तर काम लाग्ने त थियो नि यो पनि कुरा। त्यस्तै कुरा हो, धेरै कुरा काम लाग्ने हुन्छ, उपयोगी हुन्छ, तर हामीलाई थाहा हुँदैन है। धेरै कुरा उपयोगी हुन्छ लाइफमा।
अनि 7देखि 8, 8देखि 9, 9देखि 10, यो यही एउटै कोर्स हो कि फरक फरक कोर्स हो?
ओके, सो तपाईँले मेरो सुन्नु भएन, सबै फरक फरक कोर्स हो।
म सुरुमा आइएन सर, अलि ढिलो आएको।
ए होइन होइन, भर्खरै पनि मैले भनेको थिएँ सबै फरक फरक कोर्स हो। 7देखि 8 जुन छ यो हाम्रो अहिले जुन आज कुरा गरेँ यो कोर्स हुने हो। 8देखि 9 हुन सक्छ कि नै भन्ने सन्दर्भमा मैले बताएको थिएँ, त्यहाँ अर्कै कोर्स अलरेडी चल्दैछ भनेको हो मैले है।
ए हजुर।
सबै एउटै कोर्स तिनवटा टाइममा हुँदैन, तिनवटा कोर्समा फरक फरक कोर्स हुन्छ र कुनै पनि दुईवटा कोर्सको टाइमिङ सेम हुँदैन होइन, लाइक दुईवटा कोर्स जुधिँदैन कहिले पनि।
ए ठिक छ सर, त्यसो भए। हजुर हजुर।
एउटा समयमा एउटा मात्रै कोर्स चल्छ।
ए हुन्छ सर, मेरो क्वेसन यति हो, म 7देखि 8मा चाहिँ इन्क्लुड हुन्छु।
हजुर। हुन्छ, धन्यवाद। ओके, सो अन्य कसै कुनै डाउट, केही क्वेरी, केही क्वेसन, प्रश्न के छ? ओके, सो इन केस छैन भने हामी भोलि भेट्छौँ। जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ जोइन गर्नुहोला र जोइन गर्नेहरूसँग हामी भोलि भेट्छौँ होइन। र म ग्रुपहरूमा क्युआर राखिदिन्छु है। र कोर्सको कन्टेन्टको बारेमा तपाईँले बुझिसक्नु भएको छ I think होइन। इनकेस कसैको छुटेछ भने फेरि स्क्रिनमा डिस्प्ले गरिदिँदैछु। कोर्स कन्टेन्ट हो यो टपिकहरू, यो मेन टपिक हो पहिलो कुरा है, टपिक यो मेन हो, ठिक छ। टाइमिङ 7देखि 8 स्टार्ट भोलिबाट, हप्ताको 5 दिन, आइतबारदेखि बिहिबार। कोर्स फीको, कोर्सको ओरिजिनल भ्यालु 12,000 भए तापनि हामीले जम्मा 3,999 राखेका छौँ। र ओभरअल यति भन्दै आजको लागि हामी छुट्टिन्छौँ। भोलिको दिन सबैको लागि शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने कामनाको साथमा हामी आजको लागि बिदा लिँदै गुड नाइट, शुभरात्रि।